Good morning everyone. आज हामी फेरि पनि एनआरबी फोर्थ लेभलको ब्याङ्किङ क्लासको लागि आइसकेका छौँ। म सजना मैनाली तपाईँहरूलाई आज ट्युटरको रूपमा रिप्रेजेन्ट गरिरहेको छु र आजको क्लासमा हामीले जुन कन्टिन्यू गरिरहेका छौँ ब्याङ्किङका केही टपिकहरू र अकाउन्ट्सका केही टपिकहरू कन्टिन्यू गरिरहेका छौँ। त्यसकै सन्दर्भमा चाहिँ हिजो हामीले कुराकानी गरेका थियौँ प्रिन्सिपल, अकाउन्टिङ प्रिन्सिपलको बारेमा, लेखाका सिद्धान्तको बारेमा हामीले चर्चा गरेका थियौँ र लेखाका सिद्धान्तका मल्टिपल चोइस क्वेसन, बहुवैकल्पिक प्रश्नहरूको बारेमा पनि हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। आजको क्लासमा हामी डिस्कसन गर्छौँ त्यसकै पाटोबाट, तर टाइप्स अफ अकाउन्ट्स भन्ने कुरा रहेको छ है। तपाईँहरूकै टपिकमा तपाईँले सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ जुन पार्ट रहेको छ त्यसमा चाहिँ टाइप्स अफ अकाउन्ट भन्ने कुरा रहेको छ। त्यो टाइप्स अफ अकाउन्टको बारेमा हामी थोरै थ्योरिटिकल कुराकानी गर्छौँ, त्यस पछाडि के गर्छौँ त्यो सँगसँगै हामी मल्टिपल चोइस क्वेसनहरूमा पनि अगाडि बढ्छौँ है। सो सुरुवात गरिहालौँ ढिला नगरिकन। यो टाइप्स अफ अकाउन्ट भनेको चाहिँ के हो भन्ने कुराहरूबाट सुरुवात गरौँ है। टाइप्स अफ अकाउन्ट के हो र कतिवटा टाइप्स अफ अकाउन्ट हुन्छ भन्ने बारेमा कुराकानी गरौँ, because तपाईँहरूको क्वेसन चाहिँ यो टाइप्स अफ अकाउन्ट भन्ने कुरामा चाहिँ डाइरेक्ट कतिवटा हुन्छ भन्ने कुराबाट मात्रै आउँछ है। के के हुन्छ त्यसको मिनिङको बारेमा मात्रै आइरहेको हुन्छ। सो हामी त्यही बेसिसबाट अगाडि बढ्छौँ। सो विदाउट डिले स्टार्ट गरौँ टाइप्स अफ अकाउन्टको बारेमा है। टाइप्स अफ अकाउन्टमा के के हुन्छ र कतिवटा चाहिँ इन्क्लुड भएको हुन्छ भनेर विचार गरौँ। के लाग्छ तपाईँहरूलाई टाइप्स अफ अकाउन्ट कतिवटा हुन्छ भनेर? कसैलाई केही आइडिया छ? तपाईँहरू सबैजनाले पढिसक्नु भएको हुन्छ है। टाइप्स अफ अकाउन्ट्स भनेर छ। टाइप्स अफ अकाउन्टमा हामीले ब्याङ्कको अकाउन्टको बारेमा कुरा गर्दैछैनौँ, अकाउन्ट जुन अकाउन्टिङमा युज हुने टाइप्स अफ अकाउन्ट भनेर भनिन्छ है। त्यो टाइप्स अफ अकाउन्टको कुराकानी गर्दा हामीसँग युजली कतिवटा हुन्छ, तिनवटा टाइप्स अफ अकाउन्ट रहेको हुन्छ। ल एकचोटि जाउँ ल, यो बोर्ड अन भएन, ठिकै छ, बोर्ड अनको स्विच हेर्दै गरौँ न है। ओके, यतापट्टि तल थोरै लेख्नु भएको छ, के लेख्नु भएको छ भने अपराजिताजीले व्यक्तिगत खाता, वास्तविक खाता र के भनेको छ साङ्केतिक खाता भन्नुभएको छ। त्यो भनेको पर्सनल अकाउन्ट, नोमिनल अकाउन्ट र रियल अकाउन्ट भनेर भनिरहेको हुन्छ है। तिनवटा खाता हामीसँग रहेको हुन्छ, पर्सनल, नोमिनल र रियल अकाउन्ट है। जहिले पनि अब तपाईँलाई मल्टिपल चोइस क्वेसनमा सोध्न सक्छ। मल्टिपल चोइस क्वेसनमा के भनिदिन सक्छ, कतिवटा टाइपको अकाउन्ट्सहरू हुन्छ, अकाउन्टिङमा कतिवटा टाइप्सको अकाउन्ट्स हुन्छ, लेखामा कति प्रकारका खाताहरू हुन्छन् भनेर सोध्यो भने हामीले तिनवटा भनेर भन्नुपर्ने हुन्छ, पर्सनल, नोमिनल र रियल अकाउन्ट भनेर। जसमा के भन्छ व्यक्तिगत खाता, वास्तविक खाता र के भन्छ साङ्केतिक खाता भनेर भनिरहेको हुन्छ। नाउ अब यसको के हुन्छ, रुल भइरहेको हुन्छ। यसमध्येमा यो पर्सनल अकाउन्ट भनेको के हो, रियल अकाउन्ट भनेको के हो र नोमिनल अकाउन्ट भनेको के हो भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ है। सबैभन्दा सुरुमा बुझौँ पर्सनल अकाउन्ट भनेको के हो भन्ने कुराबाट। पर्सनल अकाउन्टको रुल के हो तपाईँहरूलाई थाहा छ? पर्सनल अकाउन्टको रुल के हुन्छ? पर्सनल अकाउन्टको रुल प्रयोग गर्दा debit the receiver, credit the giver. हाम्रो पहिलो रुल त्यही रहेको हुन्छ, टिप्दै गर्नुभए पनि हुन्छ। पर्सनल अकाउन्टको रुल भनेको डेबिट रिसिभर, क्रेडिट गिभर। दोस्रो छ रियल अकाउन्ट भनेर भन्छौँ। यसको बारेमा अहिले मिनिङ हामी एकैछिनमा डिस्कस गर्छौँ। रियल अकाउन्ट भन्छौँ। रियल अकाउन्टको चाहिँ रुल के हुन्छ? रियल अकाउन्टको रुल भनेको what comes in debit, what goes out credit. याद गर्नुहोस् है, के आउँछ डेबिट गर्नु पर्यो, के बाहिर जान्छ क्रेडिट गर्नु पर्यो। याद गर्नुहोस् है, what comes in debit, what goes out credit है। अर्को छ नोमिनल खाता भनेर भन्छौँ। नोमिनलको बारेमा कुराकानी गरौँ है। नोमिनलको कुरा एक्सपेन्स र लस भनेको खर्चहरू जति चाहिँ डेबिट गरिदिनु पर्यो, आम्दानी र के हुन्छ लाभ, इन्कम एन्ड गेन्स क्रेडिट गरिदिनु पर्यो है त। भनेपछि के भयो, इन्कम एन्ड गेन्सहरू क्रेडिट गरिदिनु पर्यो भन्ने कुरा चाहिँ यसमा रहेको हुन्छ। याद भयो? नाउ पहिला सुरुमा बुझौँ यो पर्सनल खाता, व्यक्तिगत खाता भनेको चाहिँ के रहेछ भनेर बुझौँ है त। पहिला व्यक्तिगत खाता भनेर बुझौँ। व्यक्तिगत खाताको रुल के थियो? अघि भर्खर हामीले भनेको डेबिट रिसिभरलाई, क्रेडिट गिभरलाई। नाउ हेरौँ, यो पर्सनल खाता भनेको चाहिँ के हो त? खास गरी व्यक्तिसँग सम्बन्धित खाताहरूलाई हामी पर्सनल खाता भनेर भन्छौँ, व्यक्तिगत खाता भन्छौँ। अब सम्झिनुहोस् है, those account which are related to the person, कुनै पनि खाताहरू जो व्यक्तिसँग सम्बन्धित रहेका छन् तिनीहरू चाहिँ के हुन् त? व्यक्तिगत खाताहरू हुन्, जसमा प्राकृतिक व्यक्ति पनि हुन सक्छ, अर्थात् नेचुरल पर्सन पनि हुन सक्छ और आर्टिफिसियल पर्सन पनि हुन सक्छ। नेचुरल पर्सन भनेको मान्छेको नाममा हुने खाता हो, रामको नाममा, श्यामको नामका, हरिको नाममा, गीताको नाममा भयो भने पनि के भयो, त्यो नेचुरल पर्सन भयो हो, प्राकृतिक व्यक्तिको नाममा। अथवा के भन्छ, आर्टिफिसियल पर्सन भन्छ। आर्टिफिसियल पर्सन भनेको अर्गनाइजेसन हो। अस्ति हामीले बिजनेस इन्टिटी कन्सेप्ट पढ्दाखेरि के भनेको थियो, अर्गनाइजेसनको सेपरेट लिगल आइडेन्टिटी हुन्छ भनेको थियो। त्यो सेपरेट लिगल आइडेन्टिटी भनेको के हो, आर्टिफिसियल पर्सन भनेर भन्छौँ। जस्तै कम्पनीको खाता हो, फर्मको खाता, पार्टनरसिपको खाता, त्यो चाहिँ के हो त, पर्सनल खातामा पर्छ। नेचुरल पर्सन मान्छे हो जुन प्राकृतिक व्यक्ति हुन्छ, आर्टिफिसियल पर्सन जो संस्था हुन्छ, तिनीहरूको नाममा हुने जति पनि खाता छन् त्यो पर्सनल खाता हुन्छ। र ती व्यक्तिहरूको खाता चाहिँ के हुन्छ, रिसिभ गर्यो भने डेबिट गरिदिने, उन क्रेडिट दियो भने के गर्नु पर्यो त, क्रेडिट गरिदिने भन्ने कुरा चाहिँ पर्सनल अकाउन्टमा पर्छ है। यसमा के हुन्छ, व्यक्तिसँग भएको जति पनि कारोबारहरू छन् त्यसलाई के गरिन्छ, रेकर्ड राख्ने काम गरिन्छ। व्यक्तिगत खाता क्लियर भयो? क्लियर? जाउँ हामी अब दोस्रो खाताको नाममा है। यसको हामीलाई क्लियर भयो। दोस्रो छ रियल खाता भनेर, रियल अकाउन्ट भन्छौँ, जसलाई हामी वास्तविक खाता भनेर पनि भन्ने गर्छौँ है, वास्तविक खाता भनेर भन्छौँ। वास्तविक भन्ने बित्तिकै के हो, रियल भनेर भनिन्छ। रियल अकाउन्ट भनेको चाहिँ त्यस्तो खालको खाता जुन चाहिँ सम्पत्तिसँग सम्बन्धित छ, एसेट्स अथवा प्रपर्टी। दोस्रो नम्बरमा जाउँ है, रियल अकाउन्ट भन्छौँ। कुनै पनि खाता जुन सम्पत्तिसँग सम्बन्धित छ, एसेट्स अर प्रपर्टी हो। मुनिपट्टि फिक्स्ड एसेट्स रिलेटेड भन्नुभएको रहेछ, एक्ज्याक्टली फिक्स्ड एसेट्स रिलेटेड नै है। तर यसमा फिक्स्ड एसेट्स भनेर चाहिँ भनिराख्दाखेरि के कुरा ध्यान दिनुपर्छ भन्दा रियल अकाउन्टमा चाहिँ ट्यान्जिबल पनि हुनसक्छ, इन्ट्यान्जिबल पनि हुनसक्छ है। प्रपर्टी एसेट्स भनिनु पर्यो, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको क्याटेगोरीमा हुनु पर्यो र त्यो सम्पत्तिहरू चाहिँ के हुनु पर्यो, ट्यान्जिबल पनि हुनसक्छ, इन्ट्यान्जिबल पनि हुन। जस्तै तपाईँको इन्ट्यान्जिबलमा सफ्टवेयर इन्ट्यान्जिबल खाता भयो नि हो, इन्ट्यान्जिबल भयो जसको फिजिकल एक्जिस्टेन्स नै छैन, त्यस्ता खालका कुराहरू पनि रियल अकाउन्टमा हुन्छन्। त्यही भएर अब याद गर्नु है, यो जुन सफ्टवेयर छ, सफ्टवेयर त फिक्स्ड होइन, एकै ठाउँमा बस्दैन, त्यसलाई त बोकेर लान मिल्छ। फिक्स्ड भन्ने बित्तिकै चाहिँ कस्तो मानिन्छ भने जसलाई एक ठाउँमा राखेपछि चेन्ज गर्न नमिल्ने भन्ने कुरा छ। यसमा चाहिँ फिक्स्ड पनि भयो, नन फिक्स्ड पनि भयो, तर के हुनु पर्यो, सम्पत्ति भनेर चाहिँ गनिने हुनु पर्यो, एसेट्सको नामभित्र आउनु पर्यो। तर त्यो रिसिभर वा तपाईँको एडभान्स भन्ने कुरामा परेन, मात्र के पर्यो, फिक्स्ड एसेट्स भन्ने कुरा भयो। जाउँ है, यो रियल खाताको रुल हामीले अघि नै के भनेका थियौँ, रियल खाताको सिम्पल रुल भनेको what comes in debit, what goes out credit हो। भनेपछि अर्गनाइजेसनले सम्पत्ति किन्यो भने डेबिट गर्नु पर्दो रहेछ। जस्तै हामीले के गरेका हुन्छौँ, फर्निचर किन्यो भने फर्निचर अकाउन्ट डेबिट गर्छौँ अनि cash and bank account credit अथवा पेएबल भनेर राखिरहेको हुन्थ्यौँ। जे गर्दा पनि हामीले गर्ने त्यही हो। बिजनेसबाट बाहिर गयो भने हामीले के गरिदिनु पर्ने हुन्छ, त्यसलाई क्रेडिट गरिदिनु पर्ने हुन्छ। अर्थात् सेल्स भयो भने, बिक्री गर्यो भने, फिक्स एसेट्स बेच्दियो भने हामीले के गर्छौँ, त्यसलाई क्रेडिट गरिदिन्छौँ।
एसेट्स दुईटा टाइपको हुन्छ भने, रियल अकाउन्ट दुईटा हुन्छ भनेर भने, एउटा ट्यान्जिबल रियल अकाउन्ट, अर्को इन्ट्यान्जिबल रियल अकाउन्ट। तपाईँले बुझ्नुपर्ने हुन्छ है। एउटा हुन्छ ट्यान्जिबल रियल अकाउन्ट, अर्को हुन्छ इन्ट्यान्जिबल रियल अकाउन्ट। ट्यान्जिबल वास्तविक खाता र इन्ट्यान्जिबल वास्तविक खाता। पहिलो सुरुमा ट्यान्जिबल रियल अकाउन्टको बारेमा बुझौँ। ट्यान्जिबल रियल अकाउन्ट वा वास्तविक खाता भनेको चाहिँ के हो त? त्यो पहिला सुरुमा त ट्यान्जिबल एसेट्स भनेको नै जसको भौतिक अस्तित्व रहेको छ त्यसलाई हामी ट्यान्जिबल भन्छौँ। देख्न सकिने, छुन सकिने, यसलाई हामी के भन्छौँ? ट्यान्जिबल भनेर भन्छौँ। फिजिकल एक्जिस्टेन्स भयो, जस्तै बिल्डिङ, भवन हो, तपाईँको फर्निचर भयो, पिक्चर्स भयो, कम्प्युटर, ल्यापटप, गाडीहरू सबै के भयो? ट्यान्जिबल रियल अकाउन्ट। यो इन्टायरली सम्पत्तिसँग रहेको छ एउटा। दोस्रो, याद गर्नुहोस् है, यो रियल अकाउन्टको हामीले ट्यान्जिबिलिटीको कुराकानी गर्दाखेरि चाहिँ इन्भेन्ट्री पनि पर्छ है। यहाँ फिक्स एसेट सँगसँगै इन्भेन्ट्रीका आइटमहरू पनि पर्छ है, त्यसलाई पनि देख्न सकिन्छ। इन्भेन्ट्री पनि के हो? सम्पत्तिकै रूपमा देखिएको हुन्छ, त्यो भएको भएर इन्भेन्ट्री पनि पर्छ है। फिक्स एसेट्स पनि पर्यो, इन्भेन्ट्री पनि पर्यो, इन्ट्यान्जिबल पनि पर्यो। यो ट्यान्जिबल रियल अकाउन्टमा पर्यो, जसलाई हामी देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। दोस्रो हुन्छ इन्ट्यान्जिबल रियल अकाउन्ट, जसको कुनै पनि भौतिक अस्तित्व नै छैन, no physical existence and can not be touched. भौतिक अस्तित्व पनि छैन, तर भौतिक अस्तित्व छैन भन्दैमा त्यो छैन भन्ने भएन। जस्तै तपाईँको के कुराकानी भयो, प्याटेन्ट, ट्रेडमार्क, गुडविल, सफ्टवेयर, भौतिक अस्तित्व छैन तर छन चाहिँ छ हो, एक्जिस्टेन्स चाहिँ गर्छ तर भौतिक अस्तित्व छैन। त्यही भएको भएर हामी छुन पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ, तर त्यो हुन चाहिँ हुन्छ। गुडविल, हामीले गुडविल छ भन्छौँ, फलानु कम्पनीको गुडविल यति छ भनेर भन्छौँ, तर त्यो गुडविल कहाँनिर खोज्न जाने, बोक्न मिल्छ? मिल्दैन, त्यो इन्ट्यान्जिबल। तर कहाँ जान्छ? ब्यालेन्स सिटमा चाहिँ एसेट्स भन्ने साइडमा गएर बस्दिरहेको हुन्छ। त्यसलाई हामी के भन्छौँ? इन्ट्यान्जिबल भनेर भनिरहेका हुन्छौँ। क्लियर यहाँसम्म? सो हामीले कतिवटाको कुराकानी गऱ्यौँ? टाइप्सको कुराकानी गर्दाखेरि पहिलोमा गऱ्यौँ हामीले पर्सनल, दोस्रोमा रियल अकाउन्ट हो, रियलमा के गर्यौँ हामीले? ट्यान्जिबल, इन्ट्यान्जिबल गऱ्यौँ। अब हामीसँग तेस्रो छ नोमिनल, नोमिनल खाता भनेर है। नोमिनल नामको मात्रै भन्न खोजेको है, नामको हिसाबको मात्रै भइरहेको छ, नोमिनल भनेर भनिरहेको हुन्छ। नोमिनल अकाउन्ट भनेको चाहिँ आम्दानी तथा खर्चसँग सम्बन्धित खाताहरू चाहिँ के मानिन्छ? यसलाई मानिन्छ है। याद गर्नुहोस्, नोमिनल खाता भनेको चाहिँ के हो त? आम्दानी तथा खर्चसँग रिलेटेड, प्रफिट लस र एक्सपेन्ससँग रिलेटेड कुरालाई हामी नोमिनल खाता भन्छौँ। अब जति पनि कुराहरू तपाईँले क्याटेगोराइज गर्नुहुन्छ, खर्च हुने भयो भनेर त्यो खर्च हुने जति यहाँ जाने रहेछ। याद गर्नुहोस् न, यो पर्सनलमा चाहिँ नामको खाता, व्यक्तिको नामको खाता हो, जसमा तपाईँको रिसिभेबल आउन सक्ने, पेएबल आउन सक्ने कुराहरू चाहिँ यहाँ आउँदो रहेछ। यसो विचार गर्नुहोस् त, ब्यालेन्स सिटमा आउने रिसिभेबल र पेएबलका कुराहरू यसमा जाँदो रहेछन् प्राय जसो। सम्पत्तिका कुराहरू यहाँ जाँदो रहेछन्, सम्पत्ति पनि स्थिर सम्पत्ति हो, फिक्स्ड एसेट्समा पर्ने जस्ता र इन्भेन्ट्री सम्पत्ति चाहिँ यहाँ जाँदो रहेछ। अनि बाँकी कुराहरू जुन पिएलमा जाने खाताहरू चाहिँ कहाँ आउँदो रहेछन् त? नोमिनल अकाउन्टमा आउँदो रहेछन्। सो हामीले डाइरेक्टली इन्डाइरेक्टली के पनि भन्न सक्छौँ भन्दा पर्सनल र रियल अकाउन्टका जति पनि खाताहरू छन् त्यो चाहिँ ब्यालेन्स सिटमा जाने भयो। यो नोमिनलवाला जुन छ, नोमिनलवाला चाहिँ कहाँ जाने भयो त? पिएलमा जान्छ। यसको खाताहरू ब्यालेन्स सिटमा जान्छन् भने यसको खाताहरू कहाँ जान्छन्? पिएलमा गइरहेका हुन्छन्। इन्कम र एक्सपेन्स रिलेटेड भनेर नोमिनललाई भनिन्छ। यसको हाम्रो रुल नै के थियो? खर्च जति डेबिट गर्नु पर्यो हो, आम्दानी जति क्रेडिट गर्नु पर्यो। हामीले जर्नल पास गर्दा पनि त त्यही गरेको हुन्छौँ। ट्रायल ब्यालेन्समा यसो हेर्नु, ट्रायल ब्यालेन्समा पनि के हुन्छ? ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के आएको हुन्छ? इन्कमहरू आइरहेको हुन्छ, डेबिट साइडमा खर्च आइरहेको हुन्छ, सम्पत्ति आइरहेको हुन्छ। क्लियर यहाँसम्म तिनवटा खाताको बारेमा क्लियर भयो, पर्सनल, रियल र नोमिनल अकाउन्ट भनेर भन्छौँ।
हामीले बुझ्नुपर्ने भनेको यही नै हो। नोमिनल अकाउन्टको इक्जाम्पल बुझ्नुहुन्छ वा इक्जाम्पल हेर्नुहुन्छ भने रेन्ट अकाउन्ट हो, salary account, commission account, wages account, यो सबै हाम्रो केमा पर्छ? नोमिनल अकाउन्ट भन्ने कुरामा परिरहेको हुन्छ है। र याद गर्नुहोस्, जहिले पनि के हुन्छ, खर्चका खाताहरू यिनीहरू चाहिँ या आम्दानीका खाताहरू चाहिँ यसमा पर्न जान्छन्। क्लियर? न मलाई यहाँ सोध्नु भएको थियो म्याम एक्चुअली यो गुडविल, प्याटेन्ट, ट्रेडमार्क हो के जहिले नि यसमा कन्फ्युजन हुन्छ भनेर भन्नुभएको छ। ल म भनिदिइहालेँ है त, म तपाईँको एमसिक्यू यहाँ सेन्ड गरिदिन्छु अनि एमसिक्यू प्र्याक्टिस गर्ने बेला भइसक्यो, त्यही भएर। यो यस्तो छ, गुडविल भनेको चाहिँ ख्याति भनेर भन्छौँ है। गुडविल भनेको चाहिँ कस्तो हो? ख्याति भनेर भन्छौँ है। ख्याति भनेको चाहिँ तपाईँको व्यवसाय मार्केटमा कतिको रेपुटेसन छ भन्ने कुरा चाहिँ गुडविल हो। तपाईँको यो गुडविल भनेको चाहिँ कसरी आउँछ? तपाईँको क्यालकुलेटेड गुडविल भन्दा पनि हामीले जहिले पनि पर्चेज गुडविललाई काउन्ट गरिन्छ। गुडविल चाहिँ क्यालकुलेट गर्न सकिँदैन भन्छ। गुडविल चाहिँ पर्चेज गर्दाखेरि, खरिद गर्दाखेरि जुन तपाईँको मार्केट भ्यालु भन्दा यदि कसैले बढी तिरेको छ, मानौ XYZ भन्ने एउटा बिजनेस छ, PQR भन्ने अर्को बिजनेस छ, त्यो XYZ भन्ने बिजनेसले PQR भन्ने बिजनेसलाई खरिद गर्यो, त्यो बिजनेसको रियल भ्यालु 2 करोड रहेछ, तर उसले चाहिँ के गरेको रहेछ, त्यो कम्पनी खरिद गर्नको लागि चाहिँ 2 करोड 50 लाख रुपियाँ तिरे रहेछ। भ्यालुएसन गर्दा सम्पत्तिको भ्यालुएसन, लायबिलिटिजको भ्यालुएसन, सबै कुराको भ्यालुएसन गर्दा जम्मा 2 करोड रहेछ, तर उसले तिर्यो 2 करोड 50 लाख रुपियाँ। त्यो जुन 2 करोड 50 लाख रुपियाँ तिरेकोमा जुन 50 लाख रुपियाँ छ, 2 करोड त भ्यालुएसन भयो हो, त्यो 50 लाख रुपियाँ चाहिँ के हो? गुडविल हो भयो। उसले त्यो किन तिर्यो भन्दा 2 करोडको सम्पत्तिलाई उसले किन 2 करोड 50 लाख तिरिरहेको छ भन्दा बजारमा उसको गुडविल छ, ख्याति छ, ऊ बजारमा स्थापित भइसकेर मार्केटमा चलिसकेर मान्छेहरूले उसलाई चिनिसकेको छ, बिजनेस चिनिसकेको छ, त्यो गुडविल हो। तपाईँको ख्याति भन्छ कि तपाईँको प्रतिष्ठा कस्तो छ मार्केटमा भन्ने कुरा चाहिँ गुडविल हो भनेर भन्छौँ। क्लियर? गुडविल बुझ्यो है। त्यस पछाडि अर्को छ हामीसँग ट्रेडमार्क भन्नुभयो है। ट्रेडमार्क भनेको चाहिँ कुनै पनि बिजनेस अथवा व्यवसायलाई बुझ्न सकिने चिजहरूलाई चाहिँ हामी के भन्छौँ? ट्रेडमार्क भनेर भनिरहेको हुन्छौँ। जस्तै डिफ्रेन्ट टाइपको कफीहरूको आफ्नै ट्रेडमार्कहरू भइरहेको हुन्छ, यसो याद गर्नुहोस् त। हिमालयन जाभाको के छ? आफ्नै ट्रेडमार्क छ। त्यो ट्रेडमार्कको बेसिसमा के गर्छ यसले मार्केटमा चाहिँ, ओके, यसले के गर्छ? ट्रेडमार्कले मार्केटमा चाहिँ के गरिरहेको हुन्छ? सञ्चालन गरिरहेको हुन्छ। त्यसको बेसिसबाट के गरिन्छ? मान्छेहरूले चाहिँ उसलाई चिन्ने काम चाहिँ गरिरहेको हुन्छ। त्यो तपाईँको बोर्ड पनि हुनसक्छ हो, एउटा साइन जस्तो पनि हुन्छ, जस्तै केएफसीको हो, आफ्नै एउटा के हुन्छ, सिम्बल हुन्छ, एउटा सिग्नेचर टाइपको हुन्छ, त्यो लोगो देख्ने बित्तिकै हामीले चिन्छौँ हो। डिफ्रेन्ट टाइपको तपाईँको ब्रान्डहरूको हो, ब्रान्डहरूको पनि के भइरहेको हुन्छ, एउटा टाइपको लोगो भइरहेको हुन्छ। नाममै के छ? ट्रेड अनि मार्क भनेको छ नि, मार्क भनेको सिम्बल, ट्रेड भनेको बिजनेस। सो बिजनेसलाई थाहा पाउने एउटा सिम्बललाई हामी ट्रेडमार्क भनेर भनिरहेको हुन्छौँ। तपाईँको त्यो फेसन ब्रान्डको हुनसक्छ, त्यो पनि ट्रेडमार्क हो। तपाईँको डिफ्रेन्ट हस्पिटालिटी सेक्टर्सहरूको, रेस्टुरेन्ट्सहरूको आफ्नै ट्रेडमार्क हुन्छ, त्यो चाहिँ के भयो त? ट्रेडमार्क भनेर भन्छौँ। त्यो सिम्बल हो, सिग्नेचर हो, जे पनि हुनसक्छ। त्यो फिजिकली तपाईँले आँखाले हेर्दाखेरि चाहिँ यसो गर्नुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ, थाहा पाउनुहुन्छ यो चाहिँ के रहेछ, सिम्बल रहेछ भनेर भन्न सक्छौँ। क्लियर यहाँसम्म बुझ्यो? ट्रेडमार्क बुझ्नुभयो? भयो? ओके। Now अर्को छ हामीसँग प्याटेन्ट भनेर भन्छौँ है। प्याटेन्ट भनेको चाहिँ के हो? यो पनि एउटा के हो, इन्टेलेक्चुअल प्रपर्टी हो भनेर भन्छौँ है। इन्टेलेक्चुअल भनेको बौद्धिक सम्पत्ति, याद गर्नुहोस् है। ट्रेडमार्क पनि बौद्धिक सम्पत्ति हो, किनकि कसैको दिमागले डिजाइन गरेको कुरा हुन्छ, त्यो चाहिँ डिजाइन गर्ने कुरा हुन्छ, त्यो पनि बौद्धिक सम्पत्ति हो। पेटेन्ट भनेको कुरा पनि बौद्धिक सम्पत्ति हो है। जसले कुनै पनि कुराको पेटेन्ट दर्ता गरेको हुन्छ है, त्यो पेटेन्ट दर्ता गरिसकेपछि मानौ तपाईँले कुनै पनि कुरा विकास गरिदिनु भयो, डेभलप गरिदिनु भयो, तपाईँ साइन्टिस्ट हुनुहुँदो रहेछ, कुनै पनि कुराहरू है, तपाईँले कुनै फर्मुलाहरू बनाइदिनु भयो, जेसुकैको कुराको पनि हुनसक्छ। त्यो कुरा बनाइसके पछाडि त्यो कुराहरू अरू कसैले पनि प्रयोगै गर्न नसकोस् भनेर तपाईँले त्यसमा अधिकार लिनुहुन्छ।
अधिकार दर्ता गर्नुहुन्छ भने त्यसलाई हामी पेटेन्ट भनेर भन्छौँ। जस्तै कोकाकोलाको पनि त आफ्नै पेटेन्ट छ हो। कोकाकोलाले भलै डिफ्रेन्ट ठाउँमा फ्रेन्चाइज दिइरहेको हुन्छ, नेपालमा पनि के गरिरहेको हुन्छ, कोकाकोलाको फ्याक्ट्री छ, तर त्यो कोकाकोलाको फर्मुला चाहिँ रजिस्टर्ड हुन्छ, त्यो अरू कसैले पनि प्रयोग गर्न पाउँदैन, त्यसको मेन हेड अफिस या मेन कम्पनीसँग मात्रै त्यसको के हुन्छ, फर्मुला हुन्छ। त्यो के भयो, त्यो हाम्रो लागि पेटेन्ट भयो। लिगल अधिकार राइट दिएको हुन्छ, जहाँ तपाईँको इन्टेलेक्चुअल प्रपर्टी बौद्धिक सम्पत्तिको संरक्षण गरेर राखिदिएको हुन्छ, जसलाई हामी पेटेन्ट भनेर भन्छौँ हो। गुडविल, पेटेन्ट, ट्रेडमार्क क्लियर भयो। कपिराइट भनेर भन्नुभएको रहेछ। लाइक स्मार्ट जिकेको लोगो, यस, अब त्यो लोगो कसैले पनि युज गर्न पाएन कि। अर्को कपिराइट भन्नुभएको छ। कपिराइट पेटेन्ट जस्तै हो, त्यसमा पनि अधिकार हुन्छ। यसमा चाहिँ के हुन्छ, कपिराइट भनेको चाहिँ it's simply तपाईँको खास गरेर चाहिँ लिटरेरी कुराहरूमा चाहिँ हुन्छ है। लिटरेरी कुरामा तपाईँले कुनै पनि कुराहरू भन्नुभएको छ, बोल्नु भएको छ, कपिराइट पनि बौद्धिक सम्पत्ति हो। जस्तै बुक लेखेको हुन्छ नि हो, गीत लेखेको हुन्छ, याद गर्नुहोस् त, कपिराइट अनुसार चाहिँ कारवाही गरिनेछ भने हुन्छ। अनि कतिपय केसमा के आउँछ, गीत चोरी गर्यो रे, म्युजिक चोरी गर्यो रे भनेर न्युजहरू हामीले सुनिरहेको हुन्छ नि, त्यो चाहिँ कपिराइट अन्तर्गत पर्छ। त्यो पनि बौद्धिक सम्पत्ति हो, कसैको बुद्धिबाट निस्केको कुराहरू हो। तर त्यो चाहिँ के हुन्छ, युजली लिटरेरीसँग, म्युजिकसँग, तपाईँको कम्पोजिसनसँग, तपाईँले लेखेको नोभेलसँग रिलेटेड हुन्छ। इभन तपाईँले बोलेको डायलग पनि अहिले त मान्छेले बोल्न पाउँदैन भनेर भनिदिरहेको हुन्छ कि कतिपय कुराहरू। सो त्यो के भयो, कपिराइट भयो है। यस, कपिराइट गरिरहेको छ। कपिराइट अब यस्तो हुन्छ, कपिराइट चाहिँ एउटा अधिकार हो है। कपिराइट हेर्नु त, कपी भनेको के गर्न पाउने, छाप्न पाउने भन्ने कुरा हो, अधिकार। र त्यो अधिकार चाहिँ अरू कसैलाई पनि दिएको हुँदैन। तपाईँले कुनै पनि कुराको कपिराइट गरिदिनु भयो भने के हुन्छ, त्यो अरूले प्रयोग गर्न पाउँदैन। यो सिम्बल हुन्छ, यसो याद गर्नु। डिफ्रेन्ट ठाउँहरूमा कसैले पब्लिस गरेको बुकमा जेसुकै कुरामा पनि यो लेखेको छ भने तपाईँले उसको अधिकार बिना उसलाई नसोधिकन त्यो मटेरियल प्रयोग गर्न पाइँदैन भनेको हुन्छ। जेसुकै कुरामा पनि हेर्नुहोस् है, यो सी भित्र, स्मल सी भित्र अनि के हुन्छ, एउटा गोलो लगाइदिएको हुन्छ, this is copyright है। र अहिले चाहिँ म्युजिक इन्डस्ट्रीहरूमा, मुभी इन्डस्ट्रिजहरूमा चाहिँ धेरै देखिरहेको हुन्छ, कपिराइट भयो अरे, डाइलग चोर्यो रे भनिरहेको हुन्छ, गीत चोर्यो भनिरहेको हुन्छ, अर म्युजिक चोर्यो भनेर भनिरहेको हुन्छ, इभन डान्स स्टेप पनि चोर्यो भनेर लागिरहेको हुन्छ है। So you need to think about it. यो चाहिँ के भयो, कपिराइट भयो। Now double entry प्रणाली र द्वारा डबल इन्ट्री प्रणालीद्वारा सिङ्गल इन्ट्री लेखा प्रणाली किन प्रतिस्थापन गरिएको हो, कारण उल्लेख गर्नु। सुनिता चाहिँ यो अहिले हामी उसमा पढ्दैछौँ है, अहिले हाम्रो मेन टार्गेट भनेको मल्टिपल चोइस क्वेसनमा छ है। पछि हामी जब सेकेन्ड पेपरको लागि प्रिपेयर गर्छौँ त्यो बेलामा चाहिँ फुल थ्योरीमा जान्छौँ है, किन गर्यो भन्ने कुरामा चाहिँ। अहिले मेजर टार्गेट चाहिँ एमसिक्यूलाई नै गरौँ है। डबल इन्ट्री प्रणाली सिङ्गल इन्ट्री प्रणाली भन्दा वैज्ञानिक छ भन्ने भनाइप्रति आफ्नो धारणा लेख्नुहोस्। बुझेँ मैले, तपाईँले यो राख्नुभयो, तर सेकेन्ड पेपरको क्वेसन्सहरू राख्नुभयो। सेकेन्ड पेपरलाई अहिले नहेरौँ है, सेकेन्ड पेपर हामी पछि फेरि प्रिपेयर गरिहाल्छौँ, त्यो बेलामा हामी क्वेसन आन्सर नै लेखेर म तपाईँलाई पावर पोइन्टबाट प्रेजेन्ट गराएर नै पढाउँछु। त्यो लेख्न थाल्यो भने एउटै क्वेसनमा अहिले मैले 10 मिनट डिभोट गर्नुपर्ने हुन्छ। अब हामी एमसिक्यू प्र्याक्टिस गर्छौँ है। यो तिनवटा अकाउन्टसँगै सम्बन्धित भएर मसँग पहिला कन्सेप्चुअल क्वेसन छ, अनि त्यस पछाडि बिस्तारै केही एनालिटिकल क्वेसन्सहरू छ। एमसिक्यूमा जाउँ है, जाऊँ ल। सेकेन्ड पेपर हुन्छ, सेकेन्ड पेपर पनि अकाउन्ट्स मैले नै अकाउन्ट्सको पोर्सन भएको बेलामा मैले गराइरहेको हुन्छु, सो चिन्ता लिनु पर्दैन है। ल।
म्याम रियल अकाउन्टमा मात्रै फिक्स एसेट्स रेकर्डिङ हुन्छ र भन्नुभएको छ। रियल अकाउन्टमा फिक्स एसेट्स पनि हुन्छ, याद गर्नुहोस् है। इन्भेन्ट्रीहरू पनि रेकर्ड हुन्छ, तर सम्पत्ति रेकर्ड हुने हो, याद गर्नुहोस्, सम्पत्ति एसेट्सहरू रेकर्ड हुने हो। रियल अकाउन्टमा चाहिँ सम्पत्ति भनेर बुझ्छौँ हामी। सम्पत्ति भन्ने बित्तिकै युजली चाहिँ के भइरहेको हुन्छ, फिक्स एसेट्स बढी भइरहेको हुन्छ। सम्पत्तिमा काउन्ट हुने चिजहरू के हुन्छ, सम्पत्ति प्रपर्टिज भनौँ न। सम्पत्ति त जस्तै एसेट्सको कुराकानी गर्ने हो भने त रिसिभेबल पनि एसेट्समै काउन्ट भइरहेको हुन्छ, तर यसमा चाहिँ मोर ओभर चाहिँ कस्तो खालको सम्पत्तिहरू इन्क्लुड भइरहेको हुन्छ भन्दा जुन मैले अघि कुराकानी गरेँ नि प्रपर्टिज भनेर भन्छ नि, हो तिनीहरू चाहिँ यसमा इन्क्लुड भइरहेको हुन्छ। करेन्ट र फिक्स दुवै मैले अघि पनि भनेको थिएँ नि, इन्भेन्ट्री हुन्छ भन्ने कुरा भएको थियो। इन्भेन्ट्री त करेन्ट पनि त भयो नि, त्यही भएर मैले अघि फिक्स्ड भन्दाखेरि फिक्स्ड मात्रै होइन है, इन्भेन्ट्रीहरू पनि हुन्छ, करेन्ट एसेट्स पनि हुन्छ भनेर चाहिँ भनेको छु, त्यो भएन है। युजली चाहिँ तपाईँको जस्तो इन्भेन्ट्री स्टकको कुराकानी भयो भने पनि यसमा इन्क्लुड भइरहेको हुन्छ है। क्यास पनि यसमा इन्क्लुड हुन्छ, स्टेसनरी भनेर राखेको छ भने स्टेसनरी पनि यसमा इन्क्लुड भइरहेको हुन्छ, सबै यसमा पर्छ, रियल अकाउन्टमा पर्छ। तर यसलाई तपाईँ ट्यान्जिबल भनेर छुट्याउने कि इन्ट्यान्जिबल भनेर छुट्याउने भन्ने कुरा चाहिँ फरक पर्छ। सकिहाल्यो नि। ल क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है। पहिला सुरुमा बेसिक बेसिक क्वेसन्सहरू छ, अनि पछाडि पछाडि अलिकति एनालिटिकल क्वेसन्सहरू राखेको छु। छिटो छिटो जान सक्छौँ हामी, छिटो छिटो अगाडि बढौँ है। Which of the following is the type of personal account? तलका मध्ये व्यक्तिगत खाता कुन चाहिँ हो? ब्याङ्क अकाउन्ट हो, option number B machinery account, C cash account, D sales account. तलका मध्ये याद गर्नुहोस् है, तलका मध्ये व्यक्तिगत खाता कुन कुन हुन्? तलका मध्ये व्यक्तिगत खाता कुन कुन हुन्? ओके, सो हाम्रो राइट आन्सर रहेको छ अप्सन नम्बर ए है त। अप्सन नम्बर ए सबैको राइट आन्सर रहेको छ, राइट आन्सर भयो ब्याङ्क खाता। दोस्रो नम्बरमा जाउँ है त, सबैको राइट भयो है, ओके करेक्ट आन्सर। दोस्रो क्वेसनमा जाउँ, which of the following is a real account? Option number A salary account, option number B machinery account, option number C capital account, option number D sales account. वास्तविक खाता कुन चाहिँ हो? तलब, मसिन, पुँजी, बिक्री। दोस्रोको बी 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 भन्नुभएको छ। Okay, B is the right answer, C होइन है, सी क्यापिटल अकाउन्ट होइन है, क्यापिटल अकाउन्ट हाम्रो यसमा पर्दैन है, क्यापिटल हाम्रो पर्सनलमा पर्दैन जान्छ, यसमा के पर्दैन, यसमा मैले सम्पत्ति प्रपर्टीसँग रिलेटेड भनेको थिएँ रियल अकाउन्ट, त्यही भएर पुँजी यसमा परेन है। अर्कोमा जाउँ, What type of account is capital? जानुस् त, what type of account is capital? पुँजी कस्तो खालको खाता हो? Option number A personal, option number B real, option number C nominal, option number D none. पुँजी कस्तो खाता हो? पुँजी कस्तो खाता हो है? यसको राइट आन्सर के छ हाम्रो? के हो? पुँजी कस्तो खालको खाता हो? नोमिनल भनेको त इन्कम र एक्सपेन्ससँग रिलेटेड भयो, सो यो हाम्रो केमा जान्छ? अप्सन नम्बर एमा पर्छ है, पर्सनल अकाउन्टमा पर्न जान्छ, किनकि रियल भनेको सम्पत्तिसँग भयो, नोमिनल भनेको आम्दानी र खर्चसँग भयो, बाँकी हाम्रो केमा पर्छ? पर्सनल अकाउन्टमा पर्न जान्छ है। क्यापिटल रियलमा पर्दैन है। क्यापिटल के हो हाम्रो? क्यापिटल भनेको त पुँजी हो, पुँजी भनेको सम्पत्ति हो त, पुँजी भनेको सम्पत्ति होइन नि, पुँजी जहिले पनि दायित्वको पक्षमा गएर बसिरहेको हुन्छ है। सो पर्सनलमा जाने भयो है, व्यक्तिगतमा जाने भयो। जाउँ अर्को, what type of account is rent expense? भाडा खर्च कस्तो खाता हो? अप्सन नम्बर ए वास्तविक, यो नोमिनल, पर्सनल अथवा बोथ ए एन्ड बी। कुन चाहिँ हो रेन्ट एक्सपेन्स? कुन चाहिँ हो? ओके, केमा पर्न गयो यो? नोमिनल भन्नेमा पर्न जान्छ, नोमिनलमा पर्न जान्छ है। रेन्ट एक्सपेन्स रियल बोथ एमा ए र बी पर्दैन है। रेन्ट रियल अकाउन्टमा त के हुन्छ, सम्पत्ति मात्रै पर्छ, याद गर्नु सम्पत्ति मात्रै पर्छ, त्यही भएर रियल होइन है, नोमिनल हो है, नोमिनल अकाउन्टमा पर्छ। माथि मलाई सोध्नु भएको थियो क्यास अकाउन्ट नोमिनल हो भन्नुभएको थियो, क्यास अकाउन्ट रियलमा पर्न गयो है। क्यास भनेको पैसा छ भन्ने कुरा भयो, त्यो पैसा छ भन्ने कुरा चाहिँ केमा पर्न जान्छ, पैसा त सम्पत्तिमा भएको भएर चाहिँ हाम्रो केमा गयो, एसेट्समा गएर बसिरहेको हुन्छ है। र ब्याङ्क अकाउन्टको केसमा चाहिँ है, ब्याङ्क अकाउन्टको केसमा चाहिँ के भनिरहेको हुन्छ भने कतिपयले रियल, कति पर्सनल अथवा रियल भन्नेमा धेरैजना कन्फ्युज भइरहेको हुन्छ। ब्याङ्कहरूमा चाहिँ डिफ्रेन्ट ब्याङ्कको नाम आइदिन्छ कि संस्था सहितको नाम आइदिने भएको भएर पर्सनलमा लगेर राखिदिएको हुन्छ। र पर्सनल अकाउन्टमा पनि एसेट्स र लायबिलिटी तर रिसिभेबल पेएबल जस्ता खाताहरू हुने भएको भएर चाहिँ ब्याङ्क अकाउन्ट पनि त्यसमा गएर बसेको हुन्छ। अनि क्यास चाहिँ किन रियलमा गएर बस्यो भन्दा क्यास त नाम हुँदैन कि, cash is always a cash, कुनै पनि ठाउँमा क्यास भन्ने हुँदैन, क्यास एकै ठाउँमा छ भनेपछि पैसा हुने भएको भएर है। ल जाउँ हामी, what type of account is furniture? Furniture कस्तो खालको खाता हो? Real, personal, nominal, none. Real, personal, nominal, none. अनि पर्सनलको अकाउन्ट पनि त उसमा ब्यालेन्स सिटमा जान्छ नि त सनोजी, मैले अघि नै भनेको थिएँ, यसो याद गर्नुहोस् त, अघि मैले पर्सनल खाता के भनेको थिएँ, मात्र के को खाता, नोमिनल खाता मात्रै पिएलमा जान्छ हो, अनि रियलको खाता ब्यालेन्स सिटमा जान्छ। अनि मैले के भनेको थिएँ, पर्सनलको खाता पनि ब्यालेन्स सिटमा जान्छ भनेको थिएँ। व्यक्तिको खाता जस्तै receivable from XYZ and company personal खाता हो, के हो त्यो भनेको ट्रेड एन्ड रिसिभेबल भनेर ब्यालेन्स सिटभित्र जान्छ है। पर्सनल खाता ब्यालेन्स सिटमै जाने हो, पर्सनल खाता ब्यालेन्स सिटमै जाने भएको भएर सनोज चाहिँ अघि भनेको रिजन चाहिँ किन पर्सनलमा गयो भनेको कारण त्यो पर्सनलमा भए पनि जाने चाहिँ कहाँ हो, ब्यालेन्स सिटमै जाने हो है, त्यो भएको भएर। रियल भन्नुभएको सबैजनाले करेक्ट आन्सर रहेको छ। 50वटा जति क्वेसन छ होला है हामीसँग। जाउँ हामी, income received is classified under which type of account? Income received is classified under which type of account? Option number A personal, option number B real, option number C nominal, option number D none. Income, income त्यो क्वेसन्सहरू यति माथि जान्छ यो एमसिक्यू भएको भएर पक्नु है, म एकैछिनमा तपाईँको क्वेसनमा म ब्याक आउँछु है। यस यस कृष्णजीले भन्नुभएको छ क्यापिटल भनेको लायबिलिटिज हो जुन एउटा पर्सनको हकमा पर्न जान्छ, so it is personal. Yes, किनकि व्यक्तिको नामबाट छुट्याएको हुन्छ, कसले कति पुँजी लिएर आयो भनेर। जस्तै कम्पनीमा पनि क्यापिटल लिएर आएको छ भनेको सेयर होल्डरले ल्याउने हो, सो सेयर होल्डरमा एकजना सेयर होल्डर छ भने एकजनाको नाममा त्यति पैसा आएको हुन्छ, 10जना सेयर होल्डर छ भने 10जनाको नाममा आएको हुन्छ, त्यही भएर चाहिँ त्यो पर्सनलमा गयो। र याद गर्नुहोस् है, पर्सनल खाताकोहरू चाहिँ तपाईँको ब्यालेन्स सिटमै जाने हो, तर त्यो एसेट्स भएर पनि, करेन्ट एसेट्स भएर पनि जान सक्छ, करेन्ट अथवा नन करेन्ट लायबिलिटिज भएर पनि जान सक्छ है। क्यापिटल के भयो तपाईँको, क्यापिटल एन्ड लायबिलिटिज भन्ने साइडमा गएर बसिरहेको भएर त्यसमा जाने भयो है। मैले पनि यही भनेको हो म्याम भन्नुभएको छ। यस, अब मैले माथि हेर्नुपर्छ है तपाईँले के भन्नुभएको थियो भन्ने कुरामा। एकचोटि जाउँ, income receive is classified under कुन चाहिँ नोमिनल अकाउन्ट है। धेरैजनाले नोमिनल भनेर भन्नुभएको छ। Okay, nominal is the correct answer. जाउँ हामी, which account represent a liability? Which account represent a liabilities? यसमध्येमा दायित्व कुन चाहिँ पर्न जान्छ भनेर कुन खाताले दायित्वलाई प्रतिनिधित्व गर्छ? Option number A furniture account, bank loan account, C sales account, D wages account. हेर्नुहोस् त, यो मध्येमा तपाईँको केले गर्छ, लायबिलिटिज कुन चाहिँमा परिरहेको छ, यसमध्येमा दायित्व कुन चाहिँ हो? ओके, बी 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 भन्ने आएको छ। जब इनकरेक्ट एन्सर आउँछ तब मात्रै म इन्टरफियर गर्छु है। ओके, बी भन्ने कुरा आएको छ। ओके, बी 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 है, सेल्स अकाउन्ट लायबिलिटी होइन नि, सेल्स is income है। कसले भन्नुभएको थियो नि सनोजी, सेल भनेको इन्कमको खाता हो है, इन्कममा पर्छ, सेल्स लायबिलिटीमा पर्दैन। भलै क्रेडिट साइडमा आउँछ तर क्रेडिट साइडमा आएको सबै लायबिलिटी हुन्छ भन्ने हुँदैन, क्रेडिट साइडमा इन्कम आउँछ अनि लायबिलिटिज आउँछ है। लोन अकाउन्टमा भन्नुभएको छ, yes bank loan account, option number B हाम्रो राइट आन्सर हो। जाउँ अर्कोमा, what type of account is a salaries payable? हेर्नुहोस्, जाउँ हामी अर्को, what type of account is salary payable? Option number A real, personal, nominal अथवा लायबिलिटी।
What type of account is salary payable? Real, personal, nominal र लायबिलिटी। कस्तो हो स्यालेरीको खाता? स्यालेरीको खाता कस्तो हो भनौँ भनौँ भनौँ। स्यालेरी पेएबल याद गर्नु है, मैले के भनेको छु, क्वेसन राम्रोसँग पढौँ है। स्यालेरी पेएबल, यहाँ स्यालेरी पेएबल, स्यालेरिज मात्रै नहेरौँ है, Salaries payable, salaries payable, salary payable के हुन्छ? डिफ्रेन्ट मान्छेलाई स्यालेरी पेएबल हुन्छ हो। आयुषलाई स्यालेरी पेएबल, काजललाई स्यालेरी पेएबल, असिमलाई स्यालेरी पेएबल भनेर के गरेको हुन्छ? मान्छेको नाम अनुसार छुट्याइएको हुन्छ। अब के हुन्छ भन्नुहोस्? लायबिलिटिज यस्तो हुन्छ है। लायबिलिटिज यदि यो तिनवटा अप्सन नभइदिएको भए चाहिँ तपाईँले लायबिलिटिज भन्न पाउँथ्यो। यहाँ मलाई कसले आयुषजीले भन्नुभएको छ लायबिलिटिज भनेर, यो तिनवटा खाताको नाम नदिएको भए चाहिँ तपाईँले लायबिलिटिज भन्न पाउनुहुन्थ्यो। तर यो तिनवटा खाताको नाम दिएको छ नि त, त्यो भएको भएर तपाईँले लायबिलिटिज भन्न पाउनु भएन। यो तिनवटा मध्येबाट राइट एन्सर हुन्छ, यो अटोमेटिकली क्रस भएर गइसक्यो। के हुँदो रहेछ भयो त? व्यक्तिगत खाता नाममा हुन्छ भनेर भनेको थिएँ है, नाममा हुन्छ। स्यालेरी टु क्यास होइन नि, salary account debit to salary payable हुन्छ हो। पहिला सुरुमा जर्नल इन्ट्री गर्दाखेरि के हुन्छ? डाइरेक्ट क्यासमा पेमेन्ट गरेको हुँदैन नि सनोजी। पहिला सुरुमा के गरिन्छ? स्यालेरी अकाउन्ट डेबिट भन्छौँ टु क्रेडिट स्यालेरी पेएबल भनेर दायित्व सृजना गर्छौँ। अनि त्यो दायित्व सृजना फेरि के गर्छौँ हामीले? Salary payable account debit to cash account गरेर गरिरहेको हुन्छ। सधैँभरि जर्नल उठाउने बित्तिकै पैसा तिरेको हुन्छ भन्ने हुँदैन। आज स्यालेरीको जर्नल उठाइदिनु भयो, कतिपय बेलामा तपाईँको स्यालेरी पेन्डिङ भयो भने यहाँ पेबल भनेको छ कि पेबल हुने बित्तिकै के हो? भुक्तानी गर्नुपर्ने भन्ने बित्तिकै लायबिलिटिजमा आइदिन्छ। त्यो लायबिलिटिज भनेपछि तपाईँको नोमिनल अकाउन्टमा त पर्दै पर्दैन है। What type of account is stock? Stock कस्तो खालको खाता हो? रियल, पर्सनल, नोमिनल, नन। जाउँ, स्टक कस्तो खालको अकाउन्ट हो अथवा खाता हो? Stock, stock, stock. अब याद गर्नु है, मैले स्टक भनेको इन्भेन्ट्री, स्टक भनेको इन्भेन्ट्री याद गर्नु है, स्टक भनेको इन्भेन्ट्री, रियल अकाउन्ट है। यो के हुन्छ? पर्सनल भनेर भन्नुभएको छ, पर्सनल होइन है। अघि मैले के भनेको थिएँ? भौतिक सम्पत्ति वा अभौतिक सम्पत्ति तर प्रपर्टीको रूपमा गएर दर्ता भएको हुन्छ। एउटा त फिक्स्ड एसेट्समा पर्ने त परि नै हाले, नन फिक्स्डमा पर्ने कुराहरू पनि स्टक र क्यास यो दुईटा चाहिँ केमा परिदिन्छ? हाम्रो रियल अकाउन्टभित्र नै परिदिरहेको हुन्छ भनेर सम्झिनु। फर्निचर, फिक्सचर, प्रपर्टी सबै रियल, त्यसमा इन्भेन्ट्री रियल, क्यास रियल, यति सम्झिनु भयो भने पुग्छ है। रियल सम्झिन गाह्रै छैन। रियलमा प्रपर्टी जति सबै नै पर्छ, फर्निचर, फिक्सचर, गाडी, ल्यान्ड, बिल्डिङ सबै पर्यो। दोस्रो इन्भेन्ट्री जसलाई हामी स्टक पनि भन्छौँ त्यो पनि त्यसैमा पर्यो। र अर्को भनेको चाहिँ के भनिरहेको हुन्छ हामीले? क्यास पनि हाम्रो केमा राखिदिन्छौँ? रियल अकाउन्टमै राखिदिन्छौँ। नोमिनलमा खर्च र आम्दानी जति सबै गयो, बाँकी सबै केमा जान्छ? पर्सनलमा जान्छ। सिम्पली सम्झिन सजिलो, सिम्पली सम्झिन सजिलो। जाउँ हामी अर्कोमा। What is classified as nominal account? जाउँ त, what is classified under nominal account? निम्न मध्ये नोमिनल खाता कुन चाहिँमा पर्छ? Option number A debtors, option number B bank, option number C purchase, option number D machine. जाउँ त यसमा option number D machine. Nominal, nominal, nominal है, पर्चेज है। पर्चेज हाम्रो केमा पर्छ? नोमिनलमा परिरहेको हुन्छ, किनकि खरिद गरेको भन्ने कुरा चाहिँ हामीले सामान खरिद गरेर लिएर आयौँ भने युजली केमा हुन्छ? त्यसलाई खर्च गरेको हुन्छ। तर यहाँनिर सिम्पली भनेको भएर हाम्रो बेस्ट एन्सर पर्चेज हुन जान्छ। कतिपय बेलामा चाहिँ तपाईँहरूलाई के कन्फ्युज हुन्छ भने पर्चेज गरेको कुराहरू चाहिँ सम्पत्तिमा पनि लगेर राखेको हुनसक्छ। अब तपाईँले त्यो बेलामा क्वेसन गर्नुभयो भने हामीसँग यहाँ अरू अप्सनै छैन, राइट अप्सन भनेको हामीसँग मात्र के छ, पर्चेज भन्ने कुराहरू मात्रै छ। त्यो भएको भएर चाहिँ नोमिनल अकाउन्ट पर्चेजमा पऱ्यो, खर्च हो भन्ने मानेर है, किनकि यहाँ खर्च गर्न मिल्ने अरू कुनै पनि खाता छैन। तर कतिपय बेलामा सम्पत्ति पनि पर्चेज भएको रहेछ भने चाहिँ त्यो खर्चको रूपमा जाँदैन, सम्पत्तिको रूपमा गएर बसेको हुन्छ है। त्यो भएर तपाईँले के हेर्नु पर्यो, क्यापिटल पर्चेज हो कि एक्सपेन्सवाला पर्चेज हो भनेर। अब यहाँ पर्चेज मात्रै दिएको भएर हामीले यसलाई एक्सपेन्सवाला पर्चेज मानिदिन्छौँ। क्रेडिट पर्चेज भयो भने चाहिँ पर्चेजवाला चाहिँ पर्चेज गरेकोवाला चाहिँ के परिदिन्छ भने त्यो कोबाट पर्चेज गरेको भनेर हाम्रो केमा जान्छ, पर्सनलमा जान्छ। यो चाहिँ एन्ट्री अनुसार फरक पर्छ है, त्यही भएर एनालिटिकल हुन्छ। हामीले जेनरल हेर्दाखेरि एउटा देखिन्छ, फेरि सिमिलर त्यही क्वेसनलाई थोरै कन्डिसन ट्विस्ट गरिदियो भने फेरि हाम्रो के आउँछ, सिचुएसन फरक आइदिन्छ। त्यो बेलामा के भइदिन्छ, पर्सनल भइदिन्छ, किनकि कसबाट क्रेडिटमा खरिद गर्यो भन्ने कुरा हुन्छ। त्यो बेलामा लायबिलिटिज क्रिएट गरिरहेको हुन्छ। सो त्यो लायबिलिटिजमा के पर्दैन गयो, सर्टेन कुरा पर्न गयो। जस्तै एउटा कुनै पनि रेस्टुरेन्टले ग्रोसरी किनेको छ, तरकारीहरू किनेको छ, 50,000को तरकारी किन्यो, त्यो 50,000को तरकारी किन्यो भन्यो भने चाहिँ के भयो, ग्रोसरी पर्चेज चाहिँ खर्चमा गइदियो। तर के गरेको छ, क्रेडिटमा किनेको छ भने त तलपट्टि के आइदिन्छ, कुनै पनि तरकारी पसलेको नाम आउँछ भने त्यो के भयो त, पर्सनल अकाउन्टमा गइदियो। सो एउटै जर्नलमा दुईटा अकाउन्ट चाहिँ आइदिन सक्छ। मैले भर्खर भने है, पर्चेज क्यापिटल पर्चेजमा गएको हो कि, याद गर्नुहोस् है, पर्चेजको कुराकानी गर्दाखेरि पनि मैले भने तपाईँ क्यापिटल पर्चेजमा जानुभएको छ कि एसेट्स, जस्तै क्यापिटल पर्चेजमा जानुभयो कि एक्सपेन्स गर्ने आइटमको पर्चेज गर्नुभयो। तपाईँले जानुभयो एउटा चियाको प्याकेट किनिदिनु भयो भने त्यो चिया किनेको चिज के हो तपाईँको लागि, खर्चमा जान्छ नि, रिफ्रेसमेन्ट एक्सपेन्स अथवा किचन एक्सपेन्स भनेर जान्छ, टी पर्चेज खर्च भइदियो। फर्निचर पर्चेज रियल अकाउन्टमा गइदियो है, त्यो हिसाबमा हुन्छ है। त्यो चाहिँ सिचुएसन अनुसार फरक परिदिन्छ। यहाँ हाम्रो जेनरल सिचुएसन भनेको छ, नोमिनलमा पढ्न जाने best answer. Multiple choice question भनेको तपाईँले त्यहाँ कन्डिसन लगाउने नै होइन, दिएको मध्ये बेस्ट अप्सन कुन चाहिँ छ भनेर मात्रै हेर्नुपर्ने हुन्छ है। What type of account is prepaid rent? अग्रिम भाडा कस्तो खालको खाता हो? Real, personal, nominal, none. अग्रिम रेन्ट, प्रिपेड रेन्ट। जाउँ त, प्रिपेड रेन्ट कस्तो खालको खातामा पर्छ? प्रिपेड, याद गर्नुहोस् है, मैले के भनेको छु, प्रिपेड अग्रिममा भुक्तानी गरिएको, अग्रिममा, अग्रिम याद गर्नुहोस् है, शब्द याद गर्नुहोस् है, रेन्ट मात्रै नहेर्नुहोस् है, यहाँ अग्रिम भन्ने कुरा पनि छ, अग्रिम भन्ने शब्द पनि छ। प्रिपेड भनेको छ, प्रिपेड भनेको भाडा तिर्नुपर्ने बेला हुनुभन्दा अगाडि एडभान्समा तिरेको रेन्ट, एडभान्समा तिरेको छ भने कोबाट, फलानु मान्छेबाट भनेर हुन्छ हो। जस्तै कुनै मान्छेबाट चाहिँ तपाईँले 3 महिनाको रेन्ट अग्रिममै लिनुभयो भने XYZ भन्ने मेरो टेनान्टबाट चाहिँ मैले 50,000 रुपियाँ चाहिँ के गरेँ, अग्रिममा भाडा लिएँ। XYZ भन्ने मान्छे अथवा XYZ भन्ने संस्था के भइदियो अब, भयो ल प्रिपेड रेन्ट है, भयो, क्लियर भयो। यो पर्सनलमा जान्छ। म्याम फर्निचर पर्चेज रियलमा किन जान्छ? पर्चेज गरेमा त एक्सपेन्स हुन्छ नि त, त्यो त नोमिनलमा हुनुपर्ने होइन। पर्चेज भन्न खोजेको चाहिँ खरिद गरियो, सम्पत्ति तपाईँले खरिद गर्नुभयो भने त सम्पत्ति चाहिँ जसरी नै खरिद हो नि त। फर्निचर खरिद गर्नुभयो भने त फर्निचर कसरी खर्चको खातामा जान्छ र फर्निचर त सम्पत्ति हो नि त। तपाईँले पर्चेज त गर्नुभयो, पर्चेज एउटा शब्द भयो, तर के किन्नुभयो, कस्तो खालको आइटम किन्नुभयो, संस्थामा खर्च हुने खालको आइटम किन्नुभयो कि खपत हुने खालको आइटम किन्नुभयो, तपाईँको सरी खपत हुने खालको आइटम किन्नुभयो कि सम्पत्तिको आइटम किन्नुभयो भन्ने कुराले चाहिँ फरक पर्छ है। फर्निचर त के हो, फर्निचर सम्पत्ति हो, तपाईँले एक वर्षभन्दा बढी समयसम्म त्यसलाई चलाउनुहुन्छ। फर्निचर कहिले पनि केमा जाँदैन, तपाईँको खर्चमा जाँदैन, त्यसको डेप्रिसिएसन खर्चमा जान्छ। फर्निचर खुद आफैमै सम्पत्ति भएको कारणले फर्निचर खरिद गरेको कुरा सम्पत्तिमा गएर बसेको हो, बुझ्नुभयो? त्यही भएर नोमिनलमा नगएको।
पर्चेज मात्र नहेर्नु न, के पर्चेज गरेको छ भन्ने कुरा हेर्नु पऱ्यो कि फर्निचर किनेको छ कि। फर्निचर त तपाईँको कहिले पनि जाँदैन नि, खर्चमा जान्छ त। तपाईँ एउटा फर्निचर किनेर जानुभयो, ल आजको चाहिँ 50,000को किनेको फर्निचर खर्च भयो भन्नु हुँदैन, 50,000को सम्पत्ति जोडियो भनेर भन्नुहुन्छ। त्यही भएको भएर चाहिँ नोमिनलमा जाँदैन, रियलमा जान्छ है। अनि लायबिलिटीमा जाने हुनाले रियल नै पर्चेज क्रेडिटमा गरेको छ भने कोबाट क्रेडिटमा किनेको छ त्यो चाहिँ पर्सनल जान्छ, फर्निचर चाहिँ केमा जान्छ फेरि रियलमा जान्छ। Prepaid expense, sorry prepaid expense खर्च हो, सरी लायबिलिटी हो, एसेट्स होइन लायबिलिटी हो, लायबिलिटी हो, लायबिलिटी पर्सनलमा जाने भयो। मैले अघि नै भनेको थिएँ व्यक्तिको नाममा हुन्छ। प्रिपेड रेन्ट भनेको छ तपाईँले एडभान्समा भुक्तानी गर्नुभएको छ। अब प्रिपेड रेन्ट एडभान्समा गरेको हुन्छ, सो एडभान्समा गरेको कुराहरू त केमा आइदिन्छ, कुनै पनि व्यक्तिलाई गरेको हुन्छ वा कुनै पनि संस्थालाई एडभान्समा गरेको हुन्छ, त्यो भएको भएर चाहिँ केमा गयो यो प्रिपेड रेन्ट भन्ने कुरा पर्सनलमा गयो है। किनकि खर्च होइन है, किन खर्च हुने बेला भइसकेको छैन, प्रिपेड हो नि त, अगाडि नै अग्रिममा त्यो तपाईँको अक्रु हुनुभन्दा अगाडि नै तिरेको, अक्रुड भइसकेको भए चाहिँ फेरि नोमिनलमा जान्थ्यो। अब के भइदियो, यही प्रिपेड खाता चाहिँ 3 महिना पछाडि के भयो, भाडा तिर्ने साँच्चीकैको समय भयो भने चाहिँ त्यतिखेर चाहिँ के गर्नुपर्ने हुन्छ, rent account debit to prepaid rent गरेर गरिदिनु पर्ने हुन्छ। त्यो बेलामा के भइदियो, खर्च गरिदिनु पर्ने हुनसक्छ है। प्रिपेड यस्तो हुन्छ, आजको दिनमा चाहिँ खर्च भइसकेको हुँदैन है, तपाईँले बुझ्नुपर्छ है। सन्नु चाहिँ आजको तपाईँले कुनै पनि मान्छेलाई पैसा दिनुपर्ने समय 6 महिना पछाडि छ, तपाईँले आजै पैसा दिनुभयो भने त खर्चको रूपमा भइसकेको हुँदैन नि, आजको दिनमा त तपाईँको खर्चको रूपमा गएर बसेको हुँदैन। प्रिपेड भनेको अग्रिममा तिरेको पैसा हो नि त, आजको दिनमा बस्नु भएको छ अग्रिममै तिर्दिनु भयो, 15 दिन पछाडि तिर्नुपर्ने कुरा आज तिर्नु भएको छ भने आज खर्च भइसकेको छैन कि त्यो खर्च कहिले हुने हो, 15 दिन पछाडि चाहिँ त्यो खर्च हो, आजको दिनमा तपाईँको खर्च होइन, आज खर्च गर्ने बेलै भएको थिएन, तर तपाईँले अगाडि नै मसँग पैसा छ म दिइराख्छु भनेर तिर्दिनु भएको भएर त्यो प्रिपेड भएको। प्रिपेड हाम्रो लागि खर्च हुँदैन, जुन दिनमा तिर्नुपर्ने रियल डेट हो त्यो दिनमा चाहिँ हाम्रो के हुन्छ, त्यो खर्च हुन्छ र रेन्टहरूको चाहिँ डेट फिक्स हुन्छ। जस्तै तपाईँले पनि त ल घरमा कसैको घरमा गएर बस्नु भएको छ, हामी भ्यालीभित्र आउँदा वा भ्यालीभित्रको मान्छे भ्याली बाहिर जाँदाखेरि भाडामा लिएर बसिरहेको हुन्छौँ भने 3 महिनाको एडभान्समा भाडा चाहिन्छ भनेर भन्छ। त्यो 3 महिनाको एडभान्सको भाडा भनेको तपाईँले भाडा तिर्ने बेला भइसक्यो र 3 महिना तपाईँ बसिसक्नु भएको हुन्छ र रेन्टमा बसे आउँदैन, बस्नुभन्दा अगाडि नै तिर्नु भएको छ भनेपछि खर्च भइसक्यो हुँदैन। हामी जेनरल भाषामा नर्मल नेचुरल पर्सनले चाहिँ हामी यसलाई खर्च भन्छौँ, तर यो खर्च भइसक्यो हुँदैन है। 3 महिना बसिसकेपछि मात्रै त्यो खर्च हुन्छ है। ल जाऊँ ल, यस्तो हुन्छ, प्रिपेड is current एसेट्समा पर्छ। मैले प्रिपेड गरेको छु, प्रिपेड अगाडि नै मैले तिरेको छु भने एसेट्समा पर्छ, लिने मान्छेको लायबिलिटीमा पर्छ। यदि म घर धनी हो या जग्गा धनी हो र मैले कसैबाट भाडा लिएको छु, एडभान्समा प्रिपेड लिएको छु भने चाहिँ मेरो लागि लायबिलिटी हो। यदि मैले कसैलाई एडभान्समा पैसा दिएको छु भने चाहिँ के भयो, फेरि सम्पत्ति हुन्छ। प्रिपेड भनेको एसेट्समा पर्छ है, यो के हो, एसेट्समा पर्छ। प्रिपेड भनेपछि अग्रिम भुक्तानी भनेको सम्पत्ति करेन्ट एसेट्समा पर्छ है। यस यस, अपराजिताले ठिक भन्नुभयो है, बुझ्यो। 12 नम्बरमा जाउँ। Sales account is categorized under which type? Sales account is categorized under which type? केमा क्याटेगोराइज गरेको हुन्छ? एडभान्स कमिसन रिसिभ्ड भनेपछि के हो? एडभान्स कमिसन रिसिभ कुनै व्यक्तिबाट रिसिभ गरेको हुन्छ भनेपछि त्यो लायबिलिटी हो, केमा पर्यो, पर्सनलमा पर्न गयो। एडभान्स भन्ने शब्द हुने बित्तिकै त्यो इन्कममा नै पर्दैन, एक्सपेन्समा नै परिरहेको हुँदैन। सो त्यो खासमा पछि इन्कममा पर्ने कुराहरू हो, तर के भएको छ, एडभान्समा रिसिभ भएको भएर पर्सनलमा जाने भयो। सेल्स अकाउन्ट यो मैले भन्नै पर्दैन केमा पर्न जान्छ, नोमिनल खातामा पर्न जान्छ। यो क्लियर भयो है, सबैजना क्लियर छ। What type of account is outstanding wages? Outstanding wages. जाउँ त। What type of account is outstanding wages? Personal, real, nominal, liability.
Personal, real, nominal, liability. फेरि पनि याद गर्नुहोस् है, यदि यो तिनवटा अप्सन हुँदैन थियो भने लायबिलिटी करेक्ट हुन्छ, तर माथि अरू पनि तिनवटा अप्सन दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो तिनवटा मध्येमा नै छान्नुपर्ने हुन्छ, पर्सनल, रियल, नोमिनल। सेल्स भनेको के हो? इन्कम हो नि त। हामीले सेल्समा सेललाई के भन्छौँ? सेल भनेको प्राय आम्दानी भनेर मान्छौँ है। बिक्री गरेको भन्ने कुरा चाहिँ केमा परिरहेको हुन्छ? हामीले सेल गरेको भनिरहेको हुन्छौँ, त्यो भएको भएर त्यसलाई हामी आम्दानी मानिरहेको हुन्छौँ है। ल, के भयो? यो पर्सनल खाता भयो। पर्सनल खाता किन तपाईँहरूले बुझिहाल्नुभयो किन पर्सनल खाता भन्दाखेरि, पर्सनल खाता हुनुको कारण चाहिँ कसलाई तिर्न बाँकी छ भनेर नाम अनुसार क्याटेगोराइज गरेको कारणले गर्दा पर्सनल भयो। जाउँ, cash is categorized under which account? क्यासलाई कुन चाहिँ खाता अन्तर्गतमा? आउटस्ट्यान्डिङ वेजेस लायबिलिटी पनि हो, तर माथि तिनवटा अप्सन भएको भएर हामीले बेस्ट अप्सन पोसिबललाई छान्नुपर्छ। एमसिक्यू भनेको नै त्यही हो जसमा तपाईँले बेस्ट छान्नुपर्छ भनेर भनेको थिएँ मैले हो। सो बेस्ट छान्दाखेरि के पर्न गयो हाम्रो लागि? पर्सनल खाता पर्न गयो। यदि त्यहाँ पर्सनल खाता नभइदिएको भए तपाईँले लायबिलिटी खाता छान्नुपर्ने हुन्थ्यो है। एमसिक्यू भनेकै त्यही हो है, याद गर्नुहोस् है। एमसिक्यू भनेको नै त्यो चारवटा अप्सन मध्येमा ठिक कुन चाहिँ छ, सबैभन्दा नजिक करेक्ट आन्सर कुन चाहिँ हुन्छ त्यसलाई छान्ने हो है। क्यास is categorize under सबैजनाले राइट आन्सर दिनुभएको छ। मैले अघिदेखि पनि भनेको थिएँ क्यास रियल, क्यास रियल भनेर भनेको थिएँ। क्यास केमा पर्न गयो? रियल खातामा पर्न गयो। जाउँ हामी, which of the following is a nominal account? Which of the following is a nominal account? तलका मध्ये नोमिनल खाता कुन चाहिँ हो? तलका मध्ये नोमिनल खाता कुन चाहिँ हो? Debtors, rent received, machinery, capital. अब याद गर्नुहोस् है, यसमा पनि तपाईँहरूले अब के कुरा ध्यान दिनुपर्छ भने बेस्ट पोसिबल एन्सर कुन चाहिँ हो भनेर हेर्नुपर्छ। यहाँनिर रेन्ट अघि नै हामीले रिसिभेबलको कुराकानी गर्दा पर्सनल भनेर भनेको थियौँ। अब यहाँ हेर्दाखेरि फेरि रेन्ट रिसिभ भन्ने खाता नोमिनल भन्ने खातामा आयो, किन भन्ने क्वेसन फेरि आउँछ। बेस्ट पोसिबल एन्सर जहिले पनि हेर्दाखेरि के गर्नुपर्ने हुन्छ? बेस्ट पोसिबल एन्सर भनेर हेर्नुपर्ने हुन्छ। त्यो भएको भएर हाम्रो रेन्ट रिसिभड अकाउन्ट र दोस्रो रिसिभेबल भनेर बुक गरिसकेको कुरा तपाईँले रिसिभ गर्नुभयो भनेपछि त्यसलाई आम्दानीमा लगेर जोडिदिनु भयो। त्यो भएको हिसाबले पनि हामी रेन्ट रिसिभ अकाउन्टलाई नोमिनल अकाउन्ट भनेर बुझ्छौँ है। तपाईँहरूले दुईटा कुरा ख्याल गर्नुपर्छ। मैले अघि नै भने, एक त बेस्ट पोसिबल एन्सर, यो कुनै पनि कुरा नोमिनलमा पर्दैन, एउटा मात्रै पर्न जान्छ त्यो रेन्ट भन्ने कुरा। तर फेरि पनि याद गर्नुहोस् है, फेरि पनि याद गर्नुहोस्, एक त रेन्ट रिसिभ किन नोमिनलमा गयो भन्ने कुरा best possible answer rent receive भएकोले। दोस्रो चाहिँ के पनि हो भन्दा रिसिभेबल भनेर बुक गर्दाखेरि हामीले पर्सनल गरिसकेका छौँ। सो त्यो रिसिभेबल भनेको कुरालाई चाहिँ हामीले रिसिभ गरेको कारणले गर्दाखेरि चाहिँ नोमिनलमा गयो, किनकि आम्दानी भयो भन्ने हिसाबले पनि है। ल, किनकि आम्दानी पनि हो रेन्ट, त्यो कारणले गर्दाखेरि पनि भयो है। जाउँ त्यस पछाडि हामी 16 नम्बरमा जाउँ। Which of the following is considered as assets account? तलका मध्ये सम्पत्ति कुन चाहिँ खाता हो? Option number A creditors, B cash, C capital, D sales. सम्पत्तिको खाता कुन चाहिँलाई मानिन्छ? Cash, capital, sales, creditor. Cash है। अब यसमा मैले कसैलाई केही भन्नै पर्दैन, एभ्रिबडी नो क्यास हाम्रो लागि के हो त? सम्पत्तिको खाता हो। अघि क्यापिटलमा झुक्किनु भएको थियो, क्यापिटल सम्पत्ति होइन है, क्यापिटल हाम्रो लायबिलिटिजमा पर्छ। खासमा इन्टरनल लायबिलिटिज भनेर भन्छ, डिरेक्टर्सहरूको लायबिलिटिज भनेर भनिरहेको हुन्छ या सेयर होल्डर्सको लायबिलिटिजको रूपमा बसिरहेको हुन्छ। सबैजनाको भयो answer. Now what type of account is bank overdraft? ल यसमा जाउँ त, what type of account is bank overdraft? Option number A nominal, option number B real, option number C liability, option number D assets. Bank overdraft कस्तो खालको खाता हो? अब यसलाई एन्सर दिनु। हेर्नु त, ब्याङ्क ओभरड्राफ्ट कस्तो खालको खाता रहेछ? Okay, answer please. Nominal.
भन्नुभएको छ सङ्गीताजीले। तर अप्सनमा त नोमिनल कहाँ छ? यहाँनिर ए नम्बरमा छ। नोमिनल भनेको कस्तो खालको खाता हो? आम्दानी र खर्चको खाता हो। ब्याङ्क ओभरड्राफ्ट आम्दानी अथवा खर्च हो? होइन। भनेपछि अप्सन नम्बर ए त च्वाटचुट्टै गयो, किनकि ओभरड्राफ्ट आम्दानी पनि होइन, खर्च पनि होइन। ओभरड्राफ्ट सम्पत्ति हो, सम्पत्ति पनि होइन। रियल क्यान्सल भयो। रियल क्यान्सल हुने बित्तिकै डी नम्बर पनि क्यान्सल हुन्छ। बाँकी भयो कि लायबिलिटिज। यदि यहाँ पर्सनल भएको भए चाहिँ के हुन्थ्यो? पर्सनल अकाउन्टमा जान्थ्यो। याद गर्नुहोस् है, अघि नको क्वेसनहरू सम्झेर, अघि न लायबिलिटी पनि थियो, नोमिनल पनि थियो। त्यो बेलामा हामीले नोमिनललाई टिक गर्यौँ। यहाँ नोमिनल छैन। मैले के भनेको थिएँ? सरी, पर्सनल छैन। अघि नकोमा यदि पर्सनल नभइदिएको भए हामी लायबिलिटीलाई टिक गर्थ्यौँ भनेर भनेको थियौँ नि माथिको क्वेसनमा। हो, ठ्याक्कै त्यही क्वेसन यहाँ आइदियो। यहाँ यदि पर्सनल अकाउन्ट भइदिएको भए हामीले लायबिलिटीको ठाउँमा पर्सनल अकाउन्ट भनेर भन्थ्यौँ, तर यहाँ के छ? लायबिलिटी छ। सो के भयो त? पर्सनल नभएर लायबिलिटी भएको भए हामीले यहाँ लायबिलिटी टिक गरेको छौँ। बोथ भन्यो भने बोथ भन्ने अप्सन छ भने तपाईँले बोथमा टिक गरिदिँदा ठिक हुन्छ, होइन भने चाहिँ पर्सनल र लायबिलिटी भनेको छ भने चाहिँ पर्सनलमै टिक गर्नु पर्यो है। किनकि ओभरड्राफ्ट के हो? ब्याङ्कको नाममा हुन्छ। अब माछापुच्छ्रे ब्याङ्कमा, नबिल ब्याङ्कमा, कृषि ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा भने राष्ट्र ब्याङ्कमा त पाउँदैन, अन्य कुनै पनि ब्याङ्कमा, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूमा राखिएको छ भने के भयो त? त्यो लायबिलिटिज हुन्छ ओभरड्राफ्ट है। र लायबिलिटी केमा पर्छ? पर्सनलमा पर्छ, किनकि नाम अनुसार फरक पर्छ। अर्कोमा जाउँ। Which of the following is liability account? Option number A, debtors. Option number B, creditors. Option number C, sales. Option number D, rent paid. आजको टपिकको सेयर गरेको छैन, आजको टपिकको अब क्लास सकेपछि सेयर गरिन्छ है। मैले भनेको छु क्लास सकेपछि मात्र सेयर हुन्छ है, किनकि एन्सर यहीँ छ कि त्यो भएको भएर मैले तपाईँलाई सेयर गरे आउँदिनँ है। तपाईँले एन्सर हेर्नुभयो भने तपाईँ ध्यानै दिनुहुन्न क्लासमा, त्यही भएर है। है, which is liability account? Creditors है। दायित्वको खाता कुन चाहिँ हो त हाम्रो लागि? क्रेडिटर्स भनेर है। यसरी एन्सर राखिदिएको छ कि मुनिपट्टि, त्यही भएर तपाईँले मैले पिडिएफ क्लासभन्दा अगाडि पठाउँदिनँ कि है, किनकि मुनिपट्टि नै यसको एन्सर हुन्छ, त्यही भएको भएर। ल जाउँ हामी। What type of account is goodwill? Goodwill अथवा ख्याति कस्तो खालको खाता हो? रियल, पर्सनल, नोमिनल, नन। यसमा हामीले अघि नै यति धेरै डिस्कस गरिसकेका छौँ, रङ एन्सर नआउने है। Option number A, real account, real real real, okay, real account. Laxmiji C nominal भन्नुभएको छ, होइन। गुडविल के होइन? गुडविल भनेको ख्याति, ख्याति भनेको जहिले पनि सम्पत्ति मानिन्छ। नोमिनल खाता भनेको आम्दानी र खर्चसँग सम्बन्धित। गुडविल आम्दानी पनि होइन, खर्च पनि होइन, गुडविल सम्पत्ति हो। सम्पत्ति भएको कारणले रियलमा जान्छ है। लक्ष्मीजी क्लियर गर्नु, क्लियर भयो? पार्वती आचार्य डी नन भन्नुभएको छ, नन पनि होइन। मैले अघि के भनेको थिएँ हेर्नु त, रियल खाताको बारेमा पढाउँदा ट्यान्जिबल रियल खाता हो, ट्यान्जिबल वास्तविक खाता र इन्ट्यान्जिबल अदृश्य, दृश्य र अदृश्य पनि भन्न सक्छौँ, इन्ट्यान्जिबल र ट्यान्जिबल भनेको थिएँ। यो के हो? अदृश्य सम्पत्ति हो। सम्पत्ति भन्ने बित्तिकै केमा गयो? रियलमा गयो। क्लियर है? डी भन्नुभएको छ, डी होइन है, ए हो है यसको right answer. What type of account is commission received? What type of account is commission received? Commission received कस्तो खालको खाता हो? ओके, सबैजनाको राइट आन्सर आएको छ नोमिनल भनेर, यस, किनकि कमिसन के हो? आम्दानी। आम्दानी पाउनु भयो, सो पाएको आम्दानी त के हो? आम्दानी त इन्कम हो। इन्कम भनेपछि नोमिनल अकाउन्टमा। Okay, correct answer. जाउँ हामी 21 नम्बरमा। Which of the following is personal account है त। ल जाउँ, यसमा जाउँ। डिस्काउन्ट अलाउड पर्सनल अकाउन्ट है। Discount allowed, B sundry debtors, C rent expenses, D interest earned. 21 नम्बरमा जाउँ है त। पर्सनल खाता कुन चाहिँ हो? मिसलिनियस कुन चाहिँमा पर्छ भन्नुभएको छ? मिसलिनियस इन्कम हो कि मिसलिनियस एक्सपेन्सेस हो?
त्यसमा भर पर्छ है। मिसलेनियस इन्कम र एक्सपेन्सेसको हिसाबमा गरेको छ भने तपाईँको नोमिनलमा गइदियो, मिसलेनियस भनेको छ भने, किनकि पिएलमा जाने आइटम सबै नोमिनलमा गइदिन्छ है। पिएलमा जाने आइटम सबै नोमिनलमा जान्छ, चाहे मिसलेनियस होस् चाहे नाम टिपेको होस्। ल, सन्ड्री डेटर्स भन्नुभएको छ। यस, सन्ड्री डेटर्स हाम्रो लागि के हो त? मुख्य के को रूपमा जान्छ? पर्सनल खातामा गएर बसेको हुन्छ। करेक्ट है त, सबैजनाको करेक्ट आन्सर छ। रेन्ट एक्सपेन्स भन्नुभएको छ, होइन है, रेन्ट एक्सपेन्स होइन है। एक्सपेन्स के हो? यहाँ एक्सपेन्स भन्ने बित्तिकै के हो हाम्रो लागि? यो भनेको चाहिँ खर्चको खाता हुन्छ, खर्च नोमिनलमा जान्छ। Now, what type of account is provision for bad debt? जाउँ, प्रोभिजन फर ब्याड डेट कस्तो खालको खाता हो? जाउँ, रियल, पर्सनल, नोमिनल। जाउँ, अब यो बिस्तारै अलिकति क्वेसनहरू अलिकति एनालिटिकल हुँदै हुँदै जान्छ है हामी लास्टसम्म जाँदाखेरि। प्रोभिजन फर ब्याड डेट कस्तो खालको खाता हो? याद गर्नुहोस् है, प्रोभिजन फर ब्याड डेट कस्तो खालको खाता हो? प्रोभिजन फर ब्याड डेट भनेर कहाँ आउँछ सम्झिनुहोस् है। प्रोभिजन फर ब्याड डेट भनेर इन्कम स्टेटमेन्टमा आउँछ कि ब्यालेन्स सिटमा आउँछ? पहिला सुरुमा तपाईँले यो ध्यान दिनुपर्छ है। प्रोभिजन फर ब्याड डेट भनेर इन्कम स्टेटमेन्टमा आउँछ कि ब्यालेन्स सिटमा आउँछ? ब्यालेन्स सिटमा आउँछ हो। ब्यालेन्स सिटमा आउँछ भनेपछि सम्पत्ति त होइन, ए नम्बर काटिहाल्यो, डी नन काटिहाल्यो, आम्दानी होइन, नोमिनल काटिहाल्यो, भनेपछि के भयो त? बाँकी भनेको सी पर्सनल हो। ब्यालेन्स सिटमा आउँछ भनेपछि त नोमिनल अटोमेटिक काटिदिने, ब्यालेन्स सिटको आइटम भनेपछि त नोमिनल साटसुट्टै काटिदिने, नन पनि काटिदिने, बाँकी हुन्छ रियल र पर्सनल। यो हो सम्पत्ति हो होइन, फिक्स एसेट्स हो होइन, रियल काटिदिने, बाँकी के भयो? Personal. Personal is the right answer, nominal होइन है। प्रोभिजन फर ब्याड डेट भनेर ब्यालेन्स सिटमा आउँछ जहिले पनि। ब्याड डेट एक्सपेन्स मात्रै केमा पर्छ? नोमिनलमा पर्छ। यो प्रोभिजन मात्रै गरेको छ, यसलाई खर्च भनेर भनेको छैन। यो कहाँ आइदिन्छ? यो खाता ब्यालेन्स सिटमा आइदिन्छ है। यदि यो प्रोभिजन फर ब्याड डेट गरेको कुरा कुनै दिन खर्चमा परिणत भइदियो भने चाहिँ फेरि के भइदिन्छ? यो तपाईँको लागि उसमा गएर बस्दिन्छ, खर्चमा गएर बस्दिन्छ। जाउँ हामी interest paid falls under which account हो? भुक्तानी गरिएको ब्याज कुन चाहिँ खातामा पर्छ? Real, nominal, personal, liability. जाउँ त, इन्ट्रेस्ट पेड केमा पर्छ? ब्याज, ब्याज तिर्यो, ब्याङ्कले तपाईँलाई ब्याज तिर्यो या तपाईँले कसैलाई ब्याज तिर्नुभयो, केमा पर्छ? ब्याज के हो? ब्याज के हो? पेड भनेपछि के भयो? तिरेको कुरा, तिरेको कुरा के हुन्छ? खर्च हुन्छ। खर्च केमा आउँछ? पिएलमा आउँछ। पिएलमा आउने आइटम के हो? नोमिनल हो। राइट आन्सर के हो? अप्सन नम्बर बी, नोमिनल, खर्च हो है। इन्ट्रेस्ट युजली के हुन्छ? क्यास बेसिसमा हुन्छ। अन्टिल एन्ड अनलेस क्रेडिट भन्दैन तबसम्म तपाईँले क्रेडिट सम्झिने नै होइन। याद गर्नुहोस् है, मैले हिजो पनि भने कि भनिनँ, यदि तपाईँलाई यहाँ दिएको छ भने दिएको कुरा भन्दा तपाईँले एडभर्स अजम्पसन गर्ने नै होइन, आफैले अनुमान यस्तो भयो भने यस्तो हुन्छ। यदि यहाँ इन्ट्रेस्ट पेड भनेको छ भने त्यो पेबल थियो, यता थियो, उता थियो नभन्ने। पेड भनेको छ भने भुक्तानी गरेको छ। युजली इन्ट्रेस्ट नर्मल कन्डिसनमा, नर्मल सिचुएसनमा इन्ट्रेस्ट के हुन्छ? क्यास बेसिसमा इन्ट्रेस्ट अक्रु हुने बित्तिकै तिरिन्छ। त्यो भएको भएर चाहिँ केमा गइदियो? इन्ट्रेस्ट पेड हाम्रो नोमिनलमा गएर बस्थ्यो। ल जाउँ, पेबल छ भने चाहिँ पर्सनलमा भइदिरहेको हुन्छ। पेड भइदियो भने चाहिँ युजली के हुन्छ? मैले के भने पेबल भयो भने चाहिँ पर्सनलमा जान्छ, पेड भइदियो भने चाहिँ नोमिनलमा आएर बस्दिन्छ। रेन्ट पेड पनि नोमिनल नै हो म्याम भन्नुभएको छ। रेन्ट पे गरेको छ, रेन्ट तपाईँको यसलाई चाहिँ के गरेको छ? डाइरेक्ट खर्चको बेसिसमा गरिएको हुन्छ प्रायः जसो, र रेन्ट के गरिन्छ? तिर्नुपर्ने बेला हुने बित्तिकै तिरिन्छ, पेबल खासै राखिँदैन भन्ने हिसाबमा चाहिँ के हुन्छ? रेन्ट पेड पनि हाम्रो लागि नोमिनल अकाउन्टमा आएर बसिरहेको हुन्छ। यो पिएल र ब्यालेन्स सिटको कन्सेप्ट इन्क्लुड गर्नु भएको कुरा बुझिनँ मैले भन्नुभएको छ। ओके, युजली यो चाहिँ तपाईँलाई बुझाउनको लागि मैले युज गरेको कन्सेप्ट है। यस्तो हो, मैले तपाईँलाई बुझाउन सजिलो के गरेको भने जस्तै नोमिनल खाता भने नोमिनल खातामा के गरिन्छ? खर्च र लस, एक्सपेन्स र लसलाई डेबिट गरिन्छ। एक्सपेन्स कहाँ आउँछ? पिएलमा। लस कहाँ जान्छ? पिएलमा। अनि क्रेडिट केलाई गरिन्छ भने क्रेडिट आम्दानीलाई अथवा गेनलाई क्रेडिट गरिन्छ भने त्यो आम्दानी केमा जान्छ? पिएलमा जान्छ। भनेपछि के रहेछ त? नोमिनलमा आउने जति सबै खाताहरू चाहिँ पिएलमा जाने खाताहरू रहेछन् भन्न खोजेको है। तर फेरि तपाईँले काम गरिराख्दा, जर्नल एन्ट्री पास गरिराख्दाखेरि चाहिँ फरक पर्न जान सक्छ, तर युजली खाता क्रिएट गर्दाखेरि चाहिँ जब तपाईँहरूले सफ्टवेयर चलाउनुहुन्छ होला, मैले तपाईँलाई सिम्पली भनिदिएँ, सफ्टवेयर चलाउनुहुन्छ होला, सफ्टवेयर चलाउँदाखेरि जब तपाईँले लेजर क्रिएट गर्नुहुन्छ त्यतिखेर त रियल पर्सनल नोमिनल भनेर भनिएको हुँदैन, तर क्रिएट गर्दाखेरि तपाईँले रेन्ट एक्सपेन्स भनेर भन्नुभयो भने त्यसको हेडिङको मुनिपट्टि के गर्नुहुन्छ, त्यहाँ लेजरमा खोज्दाखेरि ग्रुप खोज्दाखेरि एक्सपेन्स भन्ने ग्रुपमा लगेर राख्नुहुन्छ नि, त्यो के भयो? नोमिनल भयो। भन्न खोजेको नोमिनलमा बन्ने जति खाताहरू चाहिँ प्राय पिएलमा जाने खाताहरू हुन्छन् भन्न खोजेको है। त्यो पिएलको कन्सेप्टमा कन्फ्युज हुनुभयो भने नसम्झे पनि हुन्छ, मात्र मैले तपाईँहरूलाई अप्सन छान्नको लागि सजिलो कसरी हुनसक्छ भन्ने तरिका मात्रै बुझाइदिएको है। अनि ब्यालेन्स सिटमा चाहिँ मैले के जाने, ब्यालेन्स सिटमा जाने आइटम भनेको के हो? सम्पत्ति, दायित्व र पुँजी हो, यति तिनवटा जाने हो नि त ब्यालेन्स सिटमा जानेको, सम्पत्ति, दायित्व र पुँजी। रियलमा के जान्छ? सम्पत्तिको खाता आउँछ भने नि त अघि हामीले के भनेको थियौँ, रियलमा भनेको प्रपर्टीसँग सम्बन्धित आइटमहरू चाहिँ रियल खातामा जान्छ भनेपछि रियलमा आउने चिज सबै कहाँ जाने भयो? ब्यालेन्स सिटमा। जब यहाँ आइटम आउँछ त्यो आइटम यदि ब्यालेन्स सिटमा जाने आइटम रहेछ भने त के भयो? इदर रियल भयो, इदर अर पर्सनल भयो हो। र त्यसमा पनि सम्पत्ति भन्ने रहेछ भने ब्यालेन्स सिटमा जाने सम्पत्ति रियलमा भयो, त्योभन्दा बाहेकका सम्पत्ति र दायित्व पर्सनलमा हुन जान्छ है। बुझ्नुभयो? मलाई कसले सोध्नु भएको थियो भने अभिजीले सोध्नु भएको थियो। क्लियर भयो? मैले बुझाउन सकेँ? त्यो चाहिँ खासमा बुझ्नको लागि सजिलो होस् भनेर मैले रिलेट मात्रै गराएको है, रिलेट मात्रै गराएको। कन्फ्युजन भयो भने बरु नसम्झिनु, तपाईँलाई पहिले आफूले गरिरहेको तरिका सजिलो छ भने आफ्नो तरिका नबिर्सिनु, आफूले गरिरहेको भन्दा मैले बुझाउँदाखेरि सजिलो लागेको छ भने मात्रै अडप्ट गर्नु है। मैले इजी हुनसक्छ, तपाईँहरूमध्ये कतिलाई इजी भएको हुनसक्छ, कतिपयलाई चाहिँ मैले भनेको ब्यालेन्स सिट र पिएलको कन्सेप्ट जोड्दाखेरि गाह्रो पनि भइरहेको हुनसक्छ है। जाऊँ हामी अर्को क्वेसनमा। What type of account is drawing? Drawing कस्तो खालको खाता हो? Option number A personal, real, nominal. Drawing कसले गर्छ याद गर्नुहोस् है। ड्रइङ केमा आउँछ? पहिला सुरुमा सम्झिने भनेको त ड्रइङ केमा आउँछ भन्ने कुरा हो है। मैले अघि यो पिएल र ब्यालेन्स सिटको कन्सेप्ट चाहिँ कहाँबाट किन भनेको भने यो शब्द केमा आइदिन्छ भन्ने कुरा। ड्रइङ केमा आउँछ? ड्रइङ ब्यालेन्स सिटमा आउँछ। ब्यालेन्स सिटमा आउने कि सम्पत्ति कि दायित्व कि पुँजी हो? सम्पत्ति मध्येमा पनि ब्यालेन्स सिटमा आउने के हो? फिक्स एसेट्स। फिक्स एसेट्स त होइन, यो क्यान्सल भयो। नोमिनल अटोमेटिक क्यान्सल भयो किनकि पिएलमा जाने होइन, ब्यालेन्स सिटमा जाने। नन पनि क्यान्सल भयो, बाँकी के भयो? पर्सनल। कन्फ्युज भयो भने चाहिँ ब्यालेन्स सिट र पिएलको कन्सेप्टबाट जानुभयो भने क्लियर हुन्छ है। ड्रइङ के भयो? नोमिनल पर्सनल अकाउन्टमा जान्छ है। XYZ भन्ने डिरेक्टरले ड्रइङ गरेको, PQR भन्ने सेयर होल्डरले ड्रइङ गरेको, नाम अनुसार जान्छ, त्यो हिसाबले पनि केमा गयो? पर्सनलमा गयो। Which of the following is classified as real account? Option number A, discount received. Option number B, cash. Option number C, rent payable. Option number D, salary. कुनमा confuse भयो? यसमा भनेको कुन चाहिँमा? अब यहाँ त कति धेरै आउने जाने भइसकेको हुन्छ, कति नम्बरको क्वेसनमा कन्फ्युज भयो भनिदिनुहोस्, क्वेसन नम्बर भनिदिनु है। 24मा कन्फ्युज भयो, ल एकैछिन पर्ख्नु है त, 25को एन्सर हेरौँ अनि म 24मा जान्छु। ओके, क्यास के भयो त? रियल अकाउन्ट भयो है त, क्लियर। आयुषाजीले सोध्नु भएको थियो 24 नम्बरमा ड्रइङमा कन्फ्युज भयो, ड्रइङ किन पर्सनल खाता भने त पर्सनलमा व्यक्तिको खाता हुन्छ भनेको थिएँ मैले, राइट? सिम्पली सम्झिन सजिलो। पर्सनल खाता भनेको आर्टिफिसियल अथवा रियल, प्राकृतिक व्यक्ति वा अप्राकृतिक व्यक्तिको नाममा खाता हुन्छ भने। ड्रइङ भनेको निकालेको हो। अर्गनाइजेसनको सेयर होल्डर छ, सेयर होल्डरले त्यहाँनिर पहिला सुरुमा पैसा दिएको हुन्छ अनि कुनै बेला उसले के गर्छ, आफ्नै कम्पनीबाट पैसा निकाल्छ, त्यो निकालेको पैसा उसको नाममा दर्ता गरिराखेको हुन्छ। फलानो XYZ भन्ने सेयर होल्डरले 1 लाख रुपियाँ निकालेको छ, PQR भन्ने सेयर होल्डरले 50,000 निकालेको छ, SYP भन्ने सेयर होल्डरले 25,000 निकालेको छ भनेर राखेको हुन्छ नि त। भनेपछि के भयो, त्यो व्यक्तिको नाममा आइदियो, त्यो ड्रइङ इन्डिभिजुअल मान्छेको नाममा आउँछ, त्यो भएको भएर के भयो, पर्सनल भयो। सम्झिन सक्ने मुख्य तरिका भनेको त्यो हो, किनकि नाम अनुसार आउँछ, प्राकृतिक व्यक्तिको नाममा आउँछ नि त। सेयर होल्डरले पैसा उठाएको छ, निकालेको छ भने त्यो ड्रइङ हो नि त हाम्रो लागि।
सो केमा आइदियो त्यो हाम्रो लागि पर्सनल अकाउन्टमा आइदियो। आयुषाजी क्लियर? 25 नम्बर भयो। नाउ हामी जाउँ 26 नम्बरमा। Which of the following, अब अलिकति कन्सेप्चुअल क्वेसन छ है, अलिकति कन्सेप्चुअल क्वेसन्सहरू छ, अब यसमा जाउँ हामी बुझौँ है। Which of the following transaction would affect both real account and personal account? तलका मध्ये दुईटै कारोबारलाई, सरी, निम्न मध्ये कुन कारोबारले वास्तविक खाता र व्यक्तिगत खाता दुवैलाई असर पार्दछ, दुईटैलाई अफेक्ट गर्ने? याद गर्नुहोस् है, ड्रइङलाई युजली खर्च मानिँदैन है, याद गर्नुहोस् है आयुषाजी, ड्रइङलाई खर्च मानिँदैन, ड्रइङ लायबिलिटी हो। यस्तो ड्रइङ लायबिलिटिज भन्दा पनि कम्पनीको लागि चाहिँ एसेट्स हो। यदि सेयर होल्डरले पैसा निकालेको छ भने चाहिँ तपाईँको के हुन्छ, त्यो एसेट्सको रूपमा पर्छ, क्यापिटलबाट उसको नाममा घटाएर राखिदिएको हुन्छ, कतिपय अवस्थामा चाहिँ पुँजीमा घटाएर राखिदिएको हुन्छ। तर सेयर होल्डरले कम्पनीबाट पैसा निकालेर लगेको छ भने त उस सेयर होल्डरले कम्पनीलाई पैसा दिनु बाँकी हुन्छ नि त, भनेपछि कम्पनीको लागि चाहिँ सम्पत्तिको रूपमा बसेको हुन्छ। तर के गरिन्छ, क्यापिटलमा नै के गरिदिरहेको हुन्छ, माइनस गरेर राखिदिने चलन पनि हुन्छ। तर अहिले चाहिँ नयाँ अकाउन्टिङ प्र्याक्टिस अनुसार चाहिँ ड्रइङलाई त्यसरी देखाउन मिल्दैन है, एडभान्स लगेको भनेर देखाउँछौँ हामीले। यहाँ which of the following transaction would affect दुइटै खाता भनेको छ, payment of rent by cash, option number B purchase of furniture on credit. याद गर्नुहोस् है, रियल र पर्सनल भनेको छ। रियल भनेपछि सम्पत्ति संलग्न हुनु पर्यो, पर्सनल भनेपछि व्यक्तिगत खाता वा संस्थाको खाता संलग्न हुनु पर्यो। Cash received from a debtors, sale of good in cash. केलाई भनेको छ? दुईटा त सबैले दुईटा खातालाई अफेक्ट गर्छ है, दुईटा खातालाई नै अफेक्ट गर्छ। यहाँ रेन्ट आएको छ, क्यास आएको छ, फर्निचर आएको छ, अन क्रेडिट आएको छ। याद गर्नुहोस्, from debtor, cash receive from debtor र sale of good in cash. तर दुईटा खातालाई हिट गर्नु पर्यो है, सबैले दुईटालाई हिट गर्छ, तर रियल र पर्सनल चाहिँ कसले गर्यो? याद गर्नुहोस् त, अप्सन नम्बर बी। सबैजनाले अप्सन नम्बर बी भन्नुभएको छ, उधारोमा फर्निचर खरिद, यो है purchase of furniture on credit. Furniture के भयो? रियल अकाउन्ट भयो। अन क्रेडिट भनेपछि त के गर्नु पर्यो? कम्पनीको नाममा निकाल्नु पर्यो नि त, संस्थाको नाममा के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो हो। XYZ कम्पनीलाई तिर्नु पर्यो भनेर राख्यो भनेपछि तिर्नुपर्ने कुरा पर्सनलमा आयो। So right answer option number B. Now जाउँ हामी अर्को नम्बरमा। If a company buys a vehicle on credit, which account are impacted? Now जाउँ, if a company buys a vehicle on credit, which account are impacted? यदि के गर्यो, उधारोमा चाहिँ उसले गाडी खरिद गरेको छ भने कुन चाहिँ खातालाई असर गर्छ? A real and nominal, B personal and real, C personal and nominal, option number D only real. Okay, option number B भन्नुभएको छ personal and real. Okay, vehicle के हो? सम्पत्ति हो, सो रियल एउटा आउँदो रहेछ। अनि अन क्रेडिट भनेको छ, क्रेडिटमा किन भन्ने बित्तिकै पर्सनलमा आइदियो, so real and personal. C भन्नुभएको छ, सी होइन है, पर्सनल एन्ड नोमिनल होइन। नोमिनल किन पर्दैन भन्दा गाडी खरिद गरेको कुरा खर्च होइन, गाडी खरिद गरेको कुरा सम्पत्ति हो, सम्पत्ति हो है। सम्पत्ति हुने बित्तिकै रियल भन्ने अप्सनमा गयो हो। रियल भन्ने अप्सन भनेपछि एउटा त अप्सन नम्बर बी कि अप्सन नम्बर ए वालामा हुन जान सक्छ। सो अर्को क्रेडिट भन्ने बित्तिकै पर्सनल जान्छ। So personal and real, B is the right answer है। अपराजिता चाहिँ सी होइन है, किनकि नोमिनल भनेपछि खर्च हो, खर्चको खातै छैन हामीसँग। यहाँ खर्च कुन चाहिँ हो? यहाँ त दुईटा मध्ये कुनै पनि खर्च होइन, भेहिकल खर्च हुँदै होइन, क्रेडिट भनेको कुरा हुँदै होइन है। So option number B personal and real account. अर्को छ हामीसँग which of the following would lead to an increase in both assets and liabilities? तलका मध्ये कुन चाहिँले सम्पत्ति पनि बढाउँछ दायित्व पनि बढाउँछ? ल यसलाई अलिकति एनालाइज गरौँ त। सम्पत्ति पनि बढाउने दायित्व पनि बढाउने कुरा चाहिँ कुन चाहिँ हो? कुन चाहिँ कुराले सम्पत्ति पनि बढाउँछ दायित्व पनि बढाउँछ सँगसँगै? Option number A Taking a loan from bank, ब्याङ्कबाट ऋण लिने कार्य। Option number B, purchasing goods for cash, सामानमा के गर्नु पर्यो, सरी नगदमा सम्पत्ति खरिद गर्नुभयो। C, paying wages to the employees, कर्मचारीहरूलाई तपाईँले के गर्नु पर्यो, ज्याला दिनुभयो। D, receiving cash from debtors, डेटर्सबाट तपाईँले के गर्नु पर्यो, नगद प्राप्ति गर्नुभयो। दुईटै बढाउने, सम्पत्ति पनि बढायो, दायित्व पनि बढायो। ओके, अप्सन नम्बर ए भन्नुभएको छ सबैजनाले। Okay, option number A is the right answer है। हाम्रो लागि अप्सन नम्बर ए के हो, सही उत्तरको रूपमा रहेको छ। So A is the right answer. Loan Leo, liabilities हो, फ्रम ब्याङ्कबाट लोन लियो भनेपछि लोन त बढ्यो, तर के भयो, लोन लिने बित्तिकै त क्यास पनि त आयो, ब्याङ्कमा पनि त आयो। सो के भयो त, अप्सन नम्बर ए। ल, right answer is option number A. जाउँ हामी अर्को नम्बर, अर्को क्वेसनमा। अ कम्पनी सेल्स, जाउँ है, A company sells goods worth 500 on credit to a customer. हो, एउटा व्यक्तिले के गर्थ्यो, 500 रुपियाँमा चाहिँ के गर्यो त, कुनै पनि कस्टमरलाई, आफ्ना ग्राहकलाई 500 को उधारोमा सामान बेच्थ्यो। Which account will be affected and how? कुन चाहिँ खातालाई असर गर्छ र कसरी असर गर्छ है। Option number A, debtors will increase and sales account will also increase. Option number B, debtors पनि बढ्यो, खरिदको बिक्रीको खाता पनि बढ्यो। B, cash account will increase and sale account will increase. C, debtors account will decrease and sales account will increase. D, sales account will decrease and cash account will increase. Clear? बुझे? यो हेर्नु है, नेपालीमा हेर्नुपर्छ कसैलाई क्वेसन, हेर्नु है। कम्पनीले ग्राहकलाई उधारोमा 500 बराबरको सामान बेच्छ भने कुन चाहिँ खातालाई असर गर्छ भन्यो, ऋणी खाता बढ्छ, बिक्री खाता बढ्छ, नगद खाता बढ्छ, बिक्री खाता बढ्छ, ऋणी खाता घट्छ, बिक्री खाता बढ्छ, बिक्री खाता घट्छ, नगद खाता बढ्छ। अब के भयो त यसमा, आसामी खाता त बिक्री खाता दुवै बढ्छ, राइट। ऋणीको खाता के भयो त, यहाँ हेर्नु त, डेटर्सको अकाउन्ट जसलाई हामी आसामी पनि भन्छौँ, ऋणी पनि भन्छौँ, के भयो, उसको खाता पनि बढ्यो, बिक्री खाता पनि बढ्यो। So right answer is option number A हो, अप्सन नम्बर ए है। एन्सर कुनै बेला देखिन्छ, अब के गर्ने, देखियो, नो प्रब्लम। म ट्राई चाहिँ गरिरहेको हुन्छ एन्सर नदेखियोस् भनेर। ओके है, धेरैजनाले राइट एन्सर भन्नुभएको छ, सो मैले यसमा क्लियरिफाई गर्नु परेन। जाउँ हामी अर्कोमा। Which transaction will affect only nominal account? Nominal खातालाई मात्रै असर गर्ने खाता कुन चाहिँ हो? नोमिनललाई मात्रै है, मात्रै भनेको छ। Depreciation charge on machine, B purchase of goods on credit, C loan taken from bank, D payment made to creditors. कुन चाहिँ पर्छ? Payment made to creditors, creditors भन्ने बित्तिकै मान्छेको नाम हुन्छ, so no nominal account. Loan लिएको भनेको छ, नोमिनल अकाउन्ट हुँदै हुँदैन, पर्सनल अकाउन्ट पर्छ। Purchase of goods on credit, credit भन्ने बित्तिकै केमा पर्छ? पर्सनलमा पर्छ। सो तर यो डेप्रिसिएसन भन्ने कुरा त के हो? खर्च हो। सो खर्च भनेको के हो? नोमिनल खाता हो। नोमिनल खातालाई मात्रै अफेक्ट गर्ने के हो त? डेप्रिसिएसन हो। बेस्ट पोसिबल आन्सर है, बेस्ट पोसिबल आन्सर हो। डेप्रिसिएसनलाई के गर्छ? नोमिनल खाताले अफेक्ट गरिरहेको हुन्छ। क्लियर? जाउँ हामी अब अर्को क्वेसन छ। If prepaid insurance is recorded in books, which accounting principle is being followed? लेख्नुहोस् त, if prepaid insurance is recorded in the books, which accounting principle is being followed? Option number A, realization. Option number B, matching. Option number C, accrual. Option number D, conservatism. यदि अग्रिम बिमा लेखामा राखिएको छ भने कुन चाहिँ सिद्धान्त पालना गरिएको छ? प्रिपेड इन्सुरेन्स। ल भनौँ त, यसको एन्सर चाहिँ भनौँ त।
हेरौँ है, हेरौँ है, यो अस्ति पढाएको छ है। रियलाइजेसन भनेको के हो? त्यो रियलाइजेसन आम्दानीसँग मात्रै रिलेटेड छ भनेको थिएँ मैले, आम्दानीसँग मात्र रिलेट, सो रियलाइजेसन कटेर गयो। म्याचिङ प्रिन्सिपलले के भनेको थियो? आम्दानी र खर्च मिलाउनु पर्छ भनेको थियो। यहाँ आम्दानी र खर्च मिलाउनु पर्ने कुरै आएको छैन, क्रस भयो। कन्जर्भेटिजमले के भन्थ्यो? कन्जर्भेटिजम भनेको प्रुडेन्सको कन्सेप्ट थियो। प्रुडेन्सले के हुनु भनेको थियो? हुन सक्ने खर्चलाई रेकर्ड गर्ने, हुन सक्ने आम्दानीलाई रेकर्ड नगर्ने भनेको थियो। बाँकी भयो कुन चाहिँ? सी, अक्रुअल। अक्रुअलले के भनेको थियो? पैसा तिर्नुहोस्, पैसा नतिर्नुहोस्, तर के हुनु पर्यो? त्यसलाई रेकर्ड राख्नु पर्यो भनेर भनेको थियो। कुन चाहिँले भनेको थियो त्यो? अक्रुअल भनेर भन्छौँ। प्रिपेड गरेकोलाई पनि रेकर्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ अक्रुअलको बेसिसमा हुन्छ। क्लियर? यो के हो? Option number C, accrual account हुन्छ है। Option number C accrual, A होइन है, रियलाइजेसन होइन। रियलाइजेसन त जहिले पनि रेभिन्यूसँग हुन्छ, याद गर्नुहोस्। रियलाइजेसन रेभिन्यू आरआर है, आरआर सम्झिने। म्याम अघिको क्वेसन नम्बर 30मा डेप्रिसिएसन थिएन भने payment made to creditors nominal account हुन्थ्यो, होइन। पेमेन्ट मेड टु क्रेडिटर्स, हाम्रो एउटा पेमेन्ट मेड टु क्रेडिटर्स एउटा तपाईँको क्यासबाट गइरहेको छ भने तपाईँको रियल अकाउन्ट र क्रेडिटर्स भनेपछि पर्सनल अकाउन्टलाई हिट गर्थ्यो, अरू नै कुनै अप्सन हुन्थ्यो होला, किनकि नोमिनल भन्ने बित्तिकै खर्च हुनुपर्छ, त्यहाँ खर्चको अरू कुनै अप्सन नै थिएन है। अब त्यो डेप्रिसिएसनको ठाउँमा अन्य कुनै अप्सन दिएको भए त्यही अप्सन हुन्थ्यो होला, अथवा नन भन्ने अप्सन दिएको हुन्थ्यो, तर खर्चको खाता हुनुपर्छ है। क्लियर? यो हाम्रो लागि के हुन्छ? अक्रुअल हुन्छ है, अक्रुअलमा चाहिँ परिरहेको हुन्छ। जाऊ। Okay, which of the following transaction will not affect personal account? तलका मध्ये कुन चाहिँले व्यक्तिगत खातालाई असर गर्दैन? Option number A, purchase of goods from a creditor. कसलाई अफेक्ट नगर्ने? पर्सनललाई अफेक्ट नगर्ने भनेको छ है। Will affect होइन है, यहाँ will not भन्ने शब्द छ, यो शब्दहरू ध्यान दिनु है, यस्तो शब्दहरू will not affect भनेको छ भनेपछि कुन चाहिँ पर्सनल खातामा पर्दैन भनेको छ, अथवा पर्सनल खातालाई हिट नगर्ने भनेको छ। Payment of outstanding salary, purchase of goods from creditor, depreciation of furniture, advance payment to a supplier. Okay, सबैजनाले राइट एन्सर नै दिनुभएको छ, सो मैले सायद एक्सप्लेन गर्नु पर्दैन। यसमा के पर्छ? Depreciation on furniture. Depreciation केमा पर्यो? तपाईँको नोमिनल अकाउन्ट पर्यो, फर्निचरबाट डेप्रिसिएसन बराबरको घटिरहेको हुन्छ, सो रियल अकाउन्टबाट एउटा हिट गर्छ, एउटा कसलाई हिट गरिदिरहेको हुन्छ? नोमिनल अकाउन्टलाई हिट गरिदिन्छ। So right answer is option number C. So सबैजनाको राइट एन्सर छ, मैले एक्सप्लेन गर्नु पर्दैन। Now जाउँ, the entry interest receivable will affect which of the following. कसलाई अफेक्ट गर्छ इन्ट्रेस्ट रिसिभेबलले? अघि चाहिँ इन्ट्रेस्ट पेडवाला थियो, यहाँ इन्ट्रेस्ट रिसिभेबल छ, केलाई हिट गर्छ? A personal and nominal, B real and nominal, C personal and real, D real and liability. हेर्नु त, इन्ट्री इन्ट्रेस्ट रिसिभेबलले कुनलाई कुनलाई हिट गर्छ भनेर भनेको छ। अफेक्ट भनेको छ है, will affect, यहाँ नट भन्ने छैन है, कसलाई कसलाई हिट गर्छ, इन्ट्रेस्ट रिसिभेबलले कसलाई कसलाई हिट गर्छ भनेर सोधेको छ हो। सो इन्ट्रेस्ट रिसिभेबल कहिले गरिन्छ? जब तपाईँको इन्ट्रेस्टको इन्कमलाई तपाईँले बुक गर्नुहुन्छ। सो इन्ट्रेस्ट अकाउन्ट के गरेको हुन्छ? Interest receivable account debit to interest income गरे हुन्थ्यो। सो के हुन्छ यसको जर्नल इन्ट्री हेर्नु है, जर्नल इन्ट्री के हुन्छ? Interest receivable account debit to interest income गरे हुन्छ। इन्ट्रेस्ट इन्कम भनिसके पछाडि के हो? इन्कम भनेको केमा पर्यो? नोमिनलमा पर्यो। इन्ट्रेस्ट रिसिभेबल कोबाट रिसिभेबल, कसै न कसैबाट त रिसिभेबल हुन्छ होला नि त, भनेपछि personal, option number A personal. अजरजी real र पर्सनल भन्नुभएको छ, होइन, रियल त पर्दैन, रियल यहाँनिर के पर्छ? फिक्स एसेट छ यहाँनिर, अथवा तपाईँको पेटेन्ट, ट्रेडमार्क, गुडविल केही दिएको छ? छैन। भनेपछि रियल भएको अप्सन त अटोमेटिक क्यान्सल हुन्छ, याद गर्नुहोस् है। सबैभन्दा सजिलो इन्ट्रेस्ट रिसिभेबल भलै ब्यालेन्स सिटमा जाने हो, तर ब्यालेन्स सिटमा जाँदाखेरि पनि त्यो सम्पत्ति फिक्स एसेट्समा पर्छ। याद गर्नुहोस्, fix assets, property, plant, equipment, land, building, फर्निचरमा पर्यो? परेन। क्यासमा पर्यो? परेन। थर्ड इन्भेन्ट्रीमा पर्यो? परेन। रियल भन्ने अप्सन अटोमेटिक गयो। सो रियल बी पनि गयो, सीमा पनि रियल छ, सी पनि गयो, डीमा पनि रियल छ, गयो। बाँकी बस्यो के? A. So right answer option number A. Clear? Now अब हामीसँग लास्ट क्वेसन बाँकी छ, दुईटा क्वेसन बाँकी छ। दुईटा क्वेसन सकाएपछि अनि हामी ऱ्यापअप गर्छौँ है। Which of the following represent an accrual concept in accounting? हो, लेखामा निम्नमध्ये कुन चाहिँ अवधारणा, कुन चाहिँले अक्रुअल कन्सेप्टलाई या अक्रुअलको अवधारणालाई प्रतिनिधित्व गर्दछ? Option number A, recording sales when cash is received. हो, जब नगद प्राप्ति हुन्छ तब मात्रै के गर्ने, बिक्रीको अभिलेख राख्ने। B, recording expense when incurred even if it is not paid, खर्चहरूलाई book गर्ने, त्यसलाई तिरेको भए पनि नतिरेको भए पनि। C, recording expense when cash is paid, पैसा तिरेपछि मात्रै खर्चलाई के गर्ने, अभिलेख राख्ने। D, recording income only after it is receive, पैसा आएपछि मात्रै अभिलेख राख्ने। क्लियर? याद गर्नु है, मैले के भने अक्रुअल कन्सेप्ट, अक्रुअलले के भन्छ, पैसा आए पनि रेकर्ड गर्नु पर्यो, पैसा नआए पनि रेकर्ड गर्नु पर्यो, पैसा तिरे पनि रेकर्ड गर्नु पर्यो, नतिरे पनि रेकर्ड गर्नु पर्यो, दुइटै अवस्थामा रेकर्ड गर्नुपर्छ भनेपछि when cash is रिसिभमा मात्रै हो? होइन। When cash is पेडमा मात्रै हो? होइन। रिसिभ गरेपछि मात्रै हो? होइन। भनेपछि यहाँ तिनवटा अप्सन गइसक्यो, बाँकी कुन चाहिँ भयो? When incurred, अक्रुअलले इन्कर्ड भइसकेपछि या अक्रु भइसके पछाडि रेकर्ड गर्नुपर्ने हुन्छ। Even if it is not paid, पैसा नतिरेको भए पनि के गर्नु पर्यो, यसलाई अभिलेखमा राख्नु पर्यो भन्छ। सो this is under के भयो त हाम्रो लागि अक्रुअल कन्सेप्टमा पर्यो, अप्सन नम्बर बी। क्लियर? ल, अब last question for the day है। ल लास्टमा जाउँ है त। When a firm records the depreciation of its assets, which accounts are affected? जब डेप्रिसिएसनको अभिलेख राखिन्छ कुन चाहिँ खातालाई असर गर्छ? Option number A, real and nominal, B, personal and real, C, personal and nominal, D, real and liability. Clear? यसको एन्सर राइट दिउँ है। ओके, I guess जतिजनाले एन्सर दिनुभएको छ एन्सर राइट आएको छ। ए, एन्सर राइट आएको छ। रियल र नोमिनल एसेट्स डेप्रिसिएसन केमा जान्छ? फिक्स एसेट्समा डेप्रिसिएसन हुन्छ भनेपछि रियलवाला अप्सन करेक्ट हुन्छ। रियलवाला अप्सनमा हामीसँग के छ? तिनवटा छ। यसमा लायबिलिटी भन्ने अप्सनमा पर्दै पर्दैन, सो त्यो भयो। डेप्रिसिएसन भनेपछि के हो? खर्च, खर्च भनेपछि नोमिनल। सो रियल र नोमिनल दुईटा हाम्रो लागि के भयो त? राइट एन्सर भयो। सो क्वेसन नम्बर 35 सबैजनाले राइट एन्सर दिनुभएको छ। सो रियल एन्ड नोमिनल हाम्रो लागि के भयो त? राइट एन्सर भयो। सो टाइम पनि ठ्याक्क सकेको छ, हामीले 35वटा क्वेसन र टपिक पढेको थियो। सो आजको लागि वेल इनफ भयो। म तपाईँहरूलाई यो पठाइदिन्छु, तपाईँहरूले यसलाई पढ्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। एन्सर सँगसँगै छ, सो तपाईँलाई असर पनि गर्दैन। मैले एक्सप्लेनेसन सबै क्वेसनको गरिदिएको छु है। ल म्याम, आइसिए होइन, म आइसिआईबाट होइन, म आइक्यानबाट हो है, म नेपाल बोर्डबाट हो है। अजरजी, अजर होइन, अभिरामजी इन्डियन बोर्ड होइन, म नेपाल बोर्डबाट है। क्वेसन उर्दूमा आउँदैन, इङ्ग्लिस र नेपालीमै आउँछ। अब युजली यसमा चाहिँ तपाईँले दुइटैमा प्रिपेयर गर्नुपर्छ है, एउटा ल्याङ्ग्वेजमा मात्रै चाहिँ प्रिपेयर नगर्नु होला। नेपालीमा सोधिरहेको अप्सन्सहरू चाहिँ रहिरहेको छ, सो त्यो भएको भएर चाहिँ you have to be well prepare दुइटै ल्याङ्ग्वेजको लागि है। कुनै बेला नेपालीमा मात्रै सोधिन नै सक्छ, इङ्ग्लिसमा मात्रै पनि सोधिन सक्छ, त्यो बेलामा तपाईँले कम्प्लेन गर्नै पाउनुहुन्न। सो सकेसम्म शब्दहरू चाहिँ है, मिनिङहरू चाहिँ बुझ्न खोज्नुपर्ने हुन्छ। अफिसरमा ट्राई गर्नु नभन्नु भएको छ। I'm doing my own business, त्यही भएको भएर चाहिँ अहिलेलाई ब्याङ्किङ सेक्टर्समा इन्ट्री गरिरहेको छैन। बट एनिवेज, कुनै बेला गरियो भने भेट भइहाल्छ। So on that note, I'm signing off for the day. Thank you so much.
कुन कुन सब्जेक्ट भनेर सोध्नु भएको रहेछ। कुन कुन सब्जेक्टमा I think यो पालि मैले तपाईँहरूलाई ब्याङ्किङ गाइड गर्छु, म्यानेजमेन्टको गाइड गर्छु, त्यस पछाडि अकाउन्टको तिनवटा पार्ट चाहिँ मैले गाइड गर्छु है। पहिला हामी अकाउन्ट सकाउँछौँ, अकाउन्ट सकाएपछि हामी ब्याङ्किङमा जान्छौँ अनि म्यानेजमेन्टमा जान्छौँ है त। Okay, thank you so much.